ल, आजको डिस्कसन सुरु गरौँ। हामी कर्पोरेट फाइनेन्सको chapter number 3 term loan and lease फाइनेन्सिङवाला chapter discuss गरिरहेको थियौँ र यो च्याप्टरको न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि जे जति कन्सेप्टको जरुरत पर्ने हो त्यो कन्सेप्चुअल पार्ट मैले डिस्कस गराइदिइसकेको छु। त्यो सँगसँगै यो च्याप्टरको न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिँ केही प्रोसिडियर फलो गरेको हुनुपर्छ, केही प्रोसेस बुझेको हुनुपर्छ भनेको थिएँ, त्यसको बारेमा पनि डिस्कस गराइदिएको छु र एडिसनल केही नोट्सहरू लेखाइदिएको छु, त्यो नोट्सहरू बुझाइदिएको छु। अब त्यही कन्सेप्ट, त्यही प्रोसेस र त्यही नोट्सको बेसिसमा चाहिँ न्युमेरिकल क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। र आजको डिस्कसन डिस्क्रिप्टिभ एन्सर क्वेसन्सको क्वेसन नम्बर 9बाट सुरु गर्छु मैले। यहाँनिर सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसनतिर ध्यान दिने। यही क्वेसनले के भन्दैछ बुझौँ, त्यो क्वेसनमा दिएको इन्फर्मेसनलाई नोट डाउन गरौँ, then solution गर्न सकिन्छ। ल, क्वेसनतिर हेरौँ के भन्दैछ है। Caterpillar company is faced with the decision of whether it should purchase or lease a new machine भनेर भन्यो। त्यो भनेको कम्पनीलाई न्यू मसिनको जरुरत पर्दैछ। अब कम्पनीले त्यो न्यू मसिनलाई पर्चेज गर्ने कि लिजमा काम चलाउने त भनेर कम्पनी डिलेमामा छ। यसको मतलब कम्पनीलाई जुन न्यू मसिनको जरुरत परिरहेको त्यो न्यू मसिनलाई फाइनान्स गर्नको लागि कम्पनीसँग दुईटा अल्टरनेटिभ्स एभाइलेबल छ, कि त लिज गर्न सक्छ कि भने कम्पनीले त्यो मसिनलाई पर्चेज गर्न सक्छ। अब यहाँनिर लिज र पर्चेजिङवाला अल्टरनेटिभ्स आइरहँदाखेरि सबैभन्दा पहिले बुझ्नुपर्ने भनेको इफ कम्पनीले पर्चेजिङवाला अल्टरनेटिभ चुज गर्नु पर्यो भने कम्पनीसँग इनफ फन्ड भएर त्यो मसिनलाई पर्चेज गर्न जान लागेको होइन। इफ कम्पनीले पर्चेज गर्नु पर्यो भने न्यू मसिनलाई पर्चेज गर्न जाँदाखेरि लोन लिएर अनि बल्ल न्यू मसिन पर्चेज गर्न जाने हो भनेर बुझ्नुपर्छ। ए पर्चेजिङवाला अल्टरनेटिभ लोनसँग रिलेटेड हो है भनेर बुझिराख्ने। अब पछाडिको लाइनमा हेर त, the machine can be leased on 5 year contract भनेर भन्छ। इफ लिजमा काम चलाउने हो भने त्यहाँनिर 5 वर्षको कन्ट्र्याक्ट गर्नुपर्छ और 5 वर्षसम्म उसले रेन्ट पेमेन्ट गर्नुपर्छ भनेर भन्न खोजेको। यहाँनिर लिज पिरियड भनेर लेखिराख्ने। यो लिज पिरियडलाई डिनोट गर्दाखेरि यनले डिनोट गर्ने हो, N is equal to 5 years भनेर दिएको छ। ए लिजमा अरूको मसिनलाई हायर गर्ने हो भने 5 वर्षको लागि कन्ट्र्याक्ट गर्नुपर्छ र 5 वर्षको लागि उसले रेन्ट पेमेन्ट गर्नुपर्छ भन्न खोजेको हो। र पछाडिको लाइनमा हेर फेरि 5 year contract for rupees 60,000 a year भनेर भन्छ। त्यो भनेको मतलब लिजमा काम चलाउने हो भने त्यहाँनिर वर्षै पछि 60,000 चाहिँ पेमेन्ट गर्नुपर्छ भनेको र लिजमा पेमेन्ट गर्नुपर्ने अमाउन्टलाई हामी लिज रेन्ट भनेर भन्छौँ। लिज रेन्ट भनेर लेखिराखौँ र यसलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर्ने, LT is equal to rupees 60,000 per year भनेर दिएको छ। यहाँनिर रुपिस 60,000 पर इयर भनेर लेख्ने। अब यो लिज रेन्ट पेमेन्ट गरिरहँदाखेरि बिगिनिङमा पेमेन्ट गरिरहेको हो कि इन्डिङमा पेमेन्ट गरिरहेको हो भनेर बुझ्नुपर्छ। है कि भने क्वेसनले क्लियरली भन्छ नै बिगिनिङ हो इन्डिङ हो भनेर, कि भने क्वेसन साइलेन्ट भइरहेको हुन्छ। यो केसमा क्वेसन साइलेन्ट छ। यो 60,000 रेन्ट पेमेन्ट गर्ने हो, बट रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्ने हो कि इन्डिङमा पेमेन्ट गर्ने हो भनेर क्वेसनले कहीँ कतै केही पनि भनेको छैन र क्वेसन साइलेन्ट छ भने त्यो इन्डिङवाला केस हुन्छ। यो 60,000 रेन्ट पेमेन्ट गर्दाखेरि वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने हो भनेर बुझिराख्ने। है क्वेसन साइलेन्ट छ भने त्यो इन्डिङवाला केस हुन्छ क्या। बिगिनिङवाला केस हो भने क्वेसनले क्लियरली भन्छ नि बिगिनिङ भनेर, एडभान्स भनेर, अदरवाइज त्यो अरू सबै केस चाहिँ इन्डिङवाला केस हुन्छ। अब पछाडिको लाइनमा हेर त के भन्दैछ, or it can be purchase for rupees 2,50,000 भनेर भन्छ। इफ कम्पनीले न्यू मसिन पर्चेज गर्न जाने हो भने त्यहाँनिर त्यो मसिनको पर्चेजिङ प्राइस चाहिँ 2,50,000 छ है भनेर भन्यो र यो पर्चेजिङ प्राइस भनेकै लोन हो है। उसले 2,50,000को लोन लिएर बल्ल त्यो मसिन पर्चेज गर्न जानुपर्ने हुन्छ। That's why यो 2,50,000 भनेकै लोन अमाउन्ट हो भनेर बुझिराख्ने। अनि the salvage value of the machine after 5 years is rupees 20,000, the company uses straight line depreciation भनेर भनेको छ। यहाँनिर डेप्रिसिएसन मेथड भनेर नोट डाउन गरिहाल्ने। है कम्पनीले त्यो मसिन पर्चेज गरेर लिएर आउने हो भने त्यो मसिनको डेप्रिसिएसन भ्यालु डिटरमाइन गर्नको लागि चाहिँ स्ट्रेट लाइन डेप्रिसिएसन युज गर्छ है भनेर भन्यो। त्यसपछि depreciation method is equal to straight line depreciation भनेर नोट डाउन गरिहाल्ने। है कम्पनीले स्ट्रेट लाइन डेप्रिसिएसनको बेसिसमा चाहिँ कसरी अरू कति कति अमाउन्टले डेप्रिसिएट हुँदैछ मसिन भनेर डिटरमाइन गर्छ भन्न खोजियो। ल स्ट्रेट लाइन भनेर लेखिराख्ने। र कहीँ कतै क्वेसनले स्ट्रेट लाइन डेप्रिसिएसन भनेर त्यहाँनिर स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि बुक स्याल्भेज भ्यालु हुन्छ है भनेको थिएँ। त्यसो भए त्यहाँनिर जुन क्वेसनले 5 वर्ष पछाडिको स्याल्भेज भ्यालु 20,000 हुन्छ भनेर दिएको छ, that is book salvage value हो है। Book salvage value is equal to rupees 20,000 भनेर लेखिराख्ने। ल, यति काम चाहिँ बुझ्नु पर्यो। क्वेसनमा स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ र स्ट्रेट लाइन डेप्रिसिएसन युज गरेर त्यहाँनिर कुनै स्याल्भेज भ्यालु प्रोभाइड गर्दैछ भने that is the book salvage value हो। अब अर्को लाइनमा हेर त, the company uses straight line depreciation, note down गरिसक्यौँ। अनि the discount rate applied is its after tax cost of डेप्ट भनेर भन्छ। त्यो भनेको डिस्काउन्ट गर्नको लागि चाहिँ after tax cost of डेप्ट use गर है, अर केडिटी युज गर है भनेर भनिरहेको छ। र क्वेसनले केही पनि भनेको थिएन भने पनि हामीले डिस्काउन्ट गर्दाखेरि, अरू डिस्काउन्ट गर्ने भन्नुको मतलब प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने भन्न खोजेको, प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि केडिटी युज गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। यो क्वेसन साइलेन्ट थियो भने पनि केडिटी नै युज गर्नुपर्छ। यहाँनिर क्वेसनले नै क्ल्यारिफाई गरिदिएको छ केडिटी युज गर भनेर। अनि the company can borrow at 15% भन्छ, भनेको उसले पर्चेस गर्ने हो भने त्यो 2,50,000को लोन लिनुपर्छ र लोन लिँदाखेरि त्यसमा 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको that 15% is interest rate. त्यो 15% चाहिँ इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरेको, यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख पर्चेजिङपट्टि र यसलाई डिनोट गर्दाखेरि केडीले डिनोट गर्ने हो। KD is equal to 15% भनेर नोट डाउन गरिराखौँ है। र पछाडि हेर त, and has a 40% marginal tax rate भनेर दिएको छ, that is tax rate भनेर दिएको हो है। ट्याक्स रेटलाई पनि मैले पर्चेजिङपट्टि लेखिदिएँ, यो जता लेखे पनि हुन्छ। Tax rate T is equal to 40% भनेर नोट डाउन गरौँ। र लास्टमा हेर त, and a 12% cost of capital भनेर दिएको छ। ल, यसलाई नोट डाउन चाहिँ गरिराखौँ, कस्ट अफ क्यापिटल भनेर है, कस्ट अफ क्यापिटल भनेर लेख्ने। र कहीँ कतै यसरी क्वेसनले कस्ट अफ डेप्ट पनि दिएको छ अनि कस्ट अफ क्यापिटल पनि दिएको छ भने हामीले जहाँ इन्स्टलमेन्ट क्यालकुलेसन गर्नुपर्छ त्यो इन्स्टलमेन्टमा कस्ट अफ डेप्ट अर केडी भनेर युज गर्ने हो। जहाँ जहाँ प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्छ त्यो प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि केडिटी भनेर युज गर्ने हो। यो कस्ट अफ क्यापिटल कहीँ पनि युजमा आउँदैन है, ध्यान दिने। जहाँ जहाँ प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्छ, जहाँ जहाँ डिस्काउन्ट गर्नुपर्छ त्यहाँ केडिटी युज गर्ने हो क्या। र जहाँ इन्स्टलमेन्ट क्यालकुलेसन गर्नुपर्छ, इन्स्टलमेन्ट क्यालकुलेसन गर्दाखेरि केडी युज गर्नुपर्छ। That's why यो कस्ट अफ क्यापिटल हाम्रो क्यालकुलेसनमा कहीँ पनि युजमा आउनेवाला छैन। यति काम बुझिराख्ने, त्यो कस्ट अफ क्यापिटललाई इग्नोर गर्ने हो। हामीले युज गर्दाखेरि इन्ट्रेस्ट रेट अर कस्ट अफ डेप्टलाई चाहिँ युज गर्नुपर्छ भनेर बुझिराख्ने। अब त्यसो भए ए नम्बरको क्वेसनतिर जाउँ। क्वेसनले के भन्दैछ, calculate the cost of leasing भनेको छ। बी नम्बरमा calculate the cost of purchasing भनेको छ। अब त्यसो भए क्यालकुलेसनतिर लागौँ है। ए नम्बर भनेर लेखिराख अनि कस्ट अफ लिजिङ क्यालकुलेसन गर भनेर सोधेको छ। यहाँनिर कस्ट अफ लिजिङ भनेर लेख्ने। अब कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि त्यहाँनिर टेबल चाहिँ बुझेको हुनुपर्छ। त्यो टेबलमा के के आइटेमलाई लगेर पोस्ट गर्ने भनेर कोलुम प्रिपेयर गर्न चाहिँ आउने हुनुपर्छ। Then calculation गर्न सकिन्छ, केही पनि गाह्रो छैन। यहाँनिर कस्ट अफ लिजिङ भनेर लेख अनि फर्स्ट कोलुममा इयरलाई लगेर पोस्ट गर्ने हो, इयर भनेर लेखिराख्ने। अर्कोमा लगेर लिज रेन्टलाई पोस्ट गर्नुपर्छ, यहाँनिर अर्को कोलुममा लिज रेन्ट भनेर लेखिराख। एन्ड अर्को कोलुममा tax saving or tax shield भनेर लगेर पोस्ट गर्ने हो, यहाँनिर ट्याक्स सेभिङ भनेर लेखिहाल्ने। र फेरि अर्को कोलुम प्रिपेयर गर्नुपर्छ र फोर्थ कोलुममा चाहिँ लिज रेन्ट आफ्टर ट्याक्स भनेर गर्ने हो। मैले त्यसलाई एलटी आफ्टर ट्याक्स भनेर लेखिदिएँ, एलटी आफ्टर ट्याक्स भनेर लेख है। लिज रेन्ट भनेको एलटी भन्न खोजेको। र then PVIF or PVIFA भनेर कन्सिडर गर्नुपर्छ, कि भने पिभिआइएफ हेर्ने हो कि भने पिभिआइएफए भनेर कन्सिडर गर्नुपर्छ। इफ तिमीले मल्टिपल इयरको अमाउन्टलाई एउटै ठाउँमा लगेर पोस्ट गरेको छौ भने पिभिआइएफए हेर्ने हो र छुट्टा छुट्टै इयरको अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरिरहेको छ भने त्यति बेला पिभिआइएफ भनेर हेर्नुपर्छ। र पिभिआइएफ हेर्दाखेरि अर पिभिआइएफए हेर्दाखेरि चाहिँ जहिले पनि केडिटी कन्सिडर गर्नुपर्छ है भनेर भनेको थिएँ। त्यसो भए यहाँनिर केडिटी भनेर लेख्ने। Okay, PVIF or PVIFA at the rate of KDT भनेर गर्ने र फाइनल कोलुममा पिभीलाई लगेर पोस्ट गर्ने। ल, यति कोलुम चाहिँ सम्झिनु पर्यो।
यति कोलुम सम्झियो भने अब यसमा लगेर पोस्ट गर्नको लागि लिज रेन्टवाला कोलुम जुन छ त्यसलाई ए भनेर लेख्ने हो। ओके, अनि त्यो सँगसँगै ट्याक्स सेभिङलाई हामी बी भनेर लेख्छौँ, अनि एलटीवाला कोलुमलाई सी भनेर लेख्ने, अनि फेरि पिभिआइएफ अर पिभिआइएफए वाला कोलुमलाई डीले डिनोट गर्ने हो र फाइनल कोलुम पिभी भनेर जुन छ त्यसलाई डिनोट गर्दाखेरि ई भनेर लेखिराख्ने। अब यहाँनिर हेर त, लिज रेन्ट क्वेसनले प्रोभाइड गरेको हो क्या, यसमा केही पनि गर्नु परेन। त्यहाँनिर 60,000 इच इयर पेमेन्ट गर्दै जानुपर्छ है भनेर माथि क्वेसनले दिएको थियो। Lease rent LT is equal to 60,000 भनेर। अनि ट्याक्स सेभिङ क्यालकुलेट गर्दाखेरि यहाँनिर ए मल्टिप्लाई टी भनेर गर्ने हो है। त्यो जुन अर्को कोलुममा बी भनेर लेखेको छ त्यो बीवाला कोलुममा लगेर पोस्ट गर्नको लागि ए मल्टिप्लाई टी गर्ने हो। लिज रेन्ट जति पेमेन्ट गरिरहेको छ त्यसमा कति पर्सेन्टेज ट्याक्स सेभ भइरहेको छ भनेर चेक गर्नको लागि ट्याक्स रेटले मल्टिप्लाई गर्ने हो लिज रेन्टलाई। अनि एलटी आफ्टर ट्याक्स भनेको मतलब त्यहाँ ट्याक्सलाई डिडक्ट गरिसकेपछि अरू ट्याक्सलाई माइनस गरिसकेपछि नेट लिज रेन्ट कति पेमेन्ट गरिरहेको भनेर चेक गर्न लागेको हो क्या। त्यसो भए यसमा ए माइनस बी भनेर गर्ने। टोटल लिज भनेको ए नम्बरमा छ लिज रेन्ट, अनि त्यसमा ट्याक्स सेभ भइरहेको छ भन्नुको मतलब यो बी नम्बरको कोलुममा छ, त्यही भएर ए माइनस बी भनेर गरिदिने। र डी नम्बरको कोलुममा अब यहाँनिर पिभिआइएफ ए अर पिभिआइएफ भनेर हेर्नुपर्छ, यो अहिले आएर डिस्कस गरौँला। र ई नम्बरको कोलुममा चाहिँ सी मल्टिप्लाई डी भनेर गर्ने, योबाट क्यालकुलेसन हुन्छ। ल, अब यसमा यहाँ भ्यालु लगेर पोस्ट गर्न सुरु गरौँ। इफ एन्डिङवाला केस छ भने यहाँ इयरमा सिधै लगेर पोस्ट गर्न पाइन्छ है भनेको थिएँ, 1 2 5 भनेर सिधै लेख्ने हो है। अनि लिज रेन्ट भनेको 1 वर्षदेखि 5 वर्षसम्म इच इयर 60,000 60,000 भनेर पेमेन्ट गर्ने हो। त्यसो भए यो ए नम्बरको कोलुममा 60,000 भनेर पोस्ट गर्ने। अब ट्याक्स सेभिङमा ए मल्टिप्लाई टी गर्नुपर्छ। एमा 60,000 भनेर छ, मल्टिप्लाई ट्याक्स रेट भनेको 40% भनेर थियो। त्यसपछि योबाट हेर त 24,000 भनेर आउने रहेछ। यो ट्याक्स सेभिङको ठाउँमा 24,000 भनेर लगेर पोस्ट गर्नु पर्यो। 60,000 रेन्ट पेमेन्ट गरेको त्यो मध्येको 40% ट्याक्स सेभ हुन्छ क्या, त्यही भएर यो 24,000लाई लगेर पोस्ट गर्ने हो। अब LT after tax or column number सीमा लगेर पोस्ट गर्नको लागि ए माइनस बी गर्ने हो। त्यो भनेको टोटल रेन्ट पेमेन्ट गर्नुपर्ने 60,000 हो, त्यो मध्येको 24,000 ट्याक्स सेभिङ भइरहेको छ भन्नुको मतलब अब रेन्ट नेट पेमेन्ट गरिरहेको चाहिँ कति हो त्यसलाई लगेर पोस्ट गर्ने है। 60,000 माइनस 24,000 भनेर गर्नु। यो गर्दाखेरि 36,000 भनेर क्यालकुलेसन भयो। यहाँनिर 36,000 भनेर लेखिदिने। र अब डीमा पिभिआइएफ हेर्ने कि पिभिआइएफए हेर्ने भनेर कन्फर्म हुनु पर्यो। त्यहाँनिर मल्टिपल इयरको अमाउन्टलाई एउटै ठाउँमा लगेर पोस्ट गरिरहेको भने पिभिआइएफए भनेर हेर्नुपर्छ। त्यसो भए हामीले 1 वर्षदेखि 5 वर्षसम्मको लिज रेन्टलाई एउटै ठाउँमा लगेर पोस्ट गरेको छ क्या, त्यो भनेको 60,000 भनेर 1 2 5 भनेर लगेर पोस्ट गरेको हो। यसको मतलब पिभिआइएफए हेर्नुपर्छ र पिभिआइएफए केडिटीमा हेर्नुपर्ने हो, केडीले काम चल्दैन है। त्यसो भए यहाँनिर यो कोलुमको तल वर्किङ नोट सो गर्ने केडिटी। केडिटी क्यालकुलेसन गर्नको लागि फर्मुला सम्झिनु पर्यो, that is KD 1 minus T भनेर गर्ने हो। ल, योबाट केडिटी क्यालकुलेसन हुन्छ। केडी भनेको कस्ट अफ डेप्ट 15% दिएको छ, अर इन्ट्रेस्ट रेट भनेर 15% दिएको छ। 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गर्ने हो। ल, यो गर्दाखेरि 15 मल्टिप्लाई 0.60 भनेर गर्नुपर्छ, that is 9% भनेर क्यालकुलेसन हुन्छ। KDT is equal to 9% भनेर आयो। अब त्यसो भए पिभिआइएफए वाला टेबल पल्टाउने, पिभिआइएफए टेबलमा 9% 5 इयर्समा भ्यालु कति छ त्यसलाई लगेर पोस्ट गर्नु पर्यो, that is 3.8897 भनेर रहेछ। ल, त्यसलाई लगेर पोस्ट गर्ने 3.8897। र फाइनल्ली त्योबाट C multiply D or C नम्बरको कोलुममा जुन अमाउन्ट छ र डी नम्बरको कोलुममा जुन न्युमेरिकल भ्यालु छ त्यो दुईटालाई मल्टिप्लाई गरिसकेपछि त्योबाट फाइनल कोलुमको प्रेजेन्ट भ्यालु क्यालकुलेसन हुन्छ। That is हेर त 36,000 मल्टिप्लाई 3.8897 भनेर गरिदियो। यो गर्दाखेरि यहाँबाट 1,40,029.2 भनेर आउने रहेछ। लेखिदिने 1,40,000 अनि 29.2 भनेर आएको छ। ल, 1,40,029.2 चाहिँ कस्ट लाग्ने रहेछ इन टोटल है। प्रेजेन्ट भ्यालु चेक गर्दाखेरि यो लिजमा काम चलाउने हो भने 1,40,029.2 रुपिस चाहिँ कम्पनीलाई कस्ट लाग्ने रहेछ।
अब यो कस्ट त सकियो। अब बी नम्बरको क्वेसनमा हेर त, माथि के भन्दै थियो? कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि सोध्दैछ, क्यालकुलेट कस्ट अफ पर्चेजिङ भनेर सोध्यो। अब कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि त्यहाँ तिनवटा प्रोसिडियर फलो गरेको हुनुपर्छ है भनेको थिएँ। त्यसपछि स्टेप बाई स्टेप यो क्यालकुलेसन गर्दै जाने है, स्टेपलाई स्किप गर्न पाइँदैन, इच स्टेप राम्रोसँग बुझ्दै जाने। एउटा क्वेसन राम्रोसँग सल्भ गर्न आयो भने अरू क्वेसन सल्भ गर्न सकिन्छ। त्यसो भए बी नम्बर भनेर लेखिराख, कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्न लागेको, त्यसो भए कस्ट अफ पर्चेजिङ भनेर लेखिदिइहाल्ने है, कस्ट अफ पर्चेजिङ भनेर लेख्नु। अब कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि त्यहाँनिर तिनवटा स्टेप्स फलो गरेको हुनुपर्छ। त्यसको लागि स्टेप 1 भनेर लेख। स्टेप 1मा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर हुन्थ्यो, स्टेप 1 भनेर लेखौँ, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेख्ने है। इन्स्टलमेन्ट क्यालकुलेसन गर्नु पर्यो, वर्षै पछि कति इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्ने हो भनेर, र त्यो सँगसँगै अमोर्टाइजेसन सेड्युल पनि प्रिपेयर गरेको हुनुपर्छ। ल गर, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख्नु है, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल। अब यहाँनिर इन्स्टलमेन्ट क्यालकुलेसन गर्नु पर्यो। पहिला सुरु इन्स्टलमेन्ट क्यालकुलेसन गर्न जाँदा पनि त्यहाँनिर जुन इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्ने हो त्यो इन्स्टलमेन्ट बिगिनिङमा पेमेन्ट गर्ने हो कि इन्डिङमा पेमेन्ट गर्ने हो भनेर बुझ्नुपर्छ। क्वेसनले केही पनि भनेको छैन भने त्यो इन्डिङमा पेमेन्ट गर्ने हो। त्यसो भए यहाँनिर इन्डिङवाला फर्मुला युज गर, then instalment calculation गरिदेऊ है। Installment is equal to loan amount divided by PVIFA KDN भनेर हुन्छ। यहाँनिर इन्स्टलमेन्ट पर्पजको लागि जहिले पनि केडी मात्र कन्सिडर गर्नुपर्छ, केडिटी हेर्न पाइँदैन है, ध्यान दिने। If instalment calculation गर्ने हो भने जहिले पनि केडीलाई कन्सिडर गर्ने हो र इन्स्टलमेन्ट बाहेक अरू पर्पजको लागि हामीले कस्ट अफ डेप्ट युज गर्नुपर्ने छ भने केडिटी कन्सिडर गर्नुपर्छ र कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर कन्सिडर गर्नुपर्छ। त्यसो भए यहाँनिर डिनोमिनेटरमा loan amount divided by PVIFA अनि केडिएन भनेर गरिदिने, क्यालकुलेसन हुन्छ। लोन अमाउन्ट भनेको जति पर्चेजिङ प्राइस छ त्यो नै लोन अमाउन्ट हो क्या। पर्चेज गर्दाखेरि लोन लिएर बल्ल मसिन पर्चेज गर्न जाने हो, त्यसो भए त्यहाँ लोन अमाउन्टको ठाउँमा लगेर 2,50,000 भनेर पोस्ट गर्ने हो, because purchasing price is equal to rupees 2,50,000 भनेर थियो। अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख। अनि केडीको ठाउँमा केडी भनेको इन्ट्रेस्ट रेट 15% दिएको छ एन्ड यान भनेको 5 इयर्स भनेर थियो। ल यानको ठाउँमा यहाँनिर 5 इयर्स भनेर लेखौँ, 2,50,000 अनि डिभाइडेड बाई 15% 5 इयर्समा पिभिआइएफए कति छ त्यसले डिभाइड गरिदिने, त्योबाट क्यालकुलेसन हुन्छ है। 15% 5 इयर्स पल्टाउ ल सबैजनाले, कति छ हेर त, 3.3522 भनेर रहेछ। त्यसो भए 2,50,000 डिभाइडेड बाई 3 पोइन्ट हेर कति छ ल, 3.3522 भनेर रहेछ। 3.3522ले डिभाइड गरिदिने, that is 74,577.88 भनेर आयो। यसलाई सकेसम्म राउन्ड अफ गरेर लेख्ने हो, 74,577 point something आएको छ, त्यसलाई मैले 78 भनेर लेखिदिएँ। ल वर्षै पछि 5 वर्षसम्म चाहिँ 74,578 इन्स्टलमेन्ट पेमेन्ट गर्दै जानुपर्छ। अब इन्स्टलमेन्ट क्यालकुलेसन भयो भने अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरेको हुनुपर्छ। Then लेखिहालौँ है अमोर्टाइजेसन सेड्युल भनेर। अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि पनि कुन कुन कोलुम लगेर पोस्ट गर्नुपर्ने हो अरू कुन कुन आइटेम लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ बुझेको हुनुपर्छ। त्यति काम आयो भने गर्न सकिन्छ, केही पनि गाह्रो छैन। फर्स्ट कोलुममा इयरलाई लगेर पोस्ट गर्नुपर्ने हो, अनि नेक्स्ट कोलुममा बिगिनिङ अमाउन्ट भनेर लगेर पोस्ट गर्नुपर्छ। बिगिनिङ अमाउन्ट भन्नुको मतलब आज लोन कति रुपिजको लिइरहेको र कति अमाउन्ट बराबरको लोन लिइरहेको हो, त्यसलाई चाहिँ हामी बिगिनिङ अमाउन्ट भनेर भन्छौँ है। 2,50,000 लोन लिने हो, त्यसपछि बिगिनिङ अमाउन्टमा 2,50,000 लगेर पोस्ट गर्नुपर्छ। अनि अर्को भनेको इन्स्टलमेन्ट, यो इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको वाला अमाउन्टलाई लगेर पोस्ट गर्ने हो, that is 74,578 भनेर छ, यहाँनिर इन्स्टलमेन्ट भनेर लेख। एन्ड then अर्को कोलुममा फेरि इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्छ, इन्ट्रेस्ट भनेर लेखिराख्ने। अब यो इन्ट्रेस्ट कसरी क्यालकुलेसन गर्ने अहिले डिस्कस गरौँला। र फेरि अर्को कोलुममा रिपेमेन्ट अफ प्रिन्सिपल भनेर थियो, रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेखिराख्ने। एन्ड फाइनल कोलुममा इन्डिङ ब्यालेन्सलाई लगेर पोस्ट गर्ने हो, यहाँनिर इन्डिङ भनेर लेख्नु। ल यति चाहिँ कोलुम सम्झिदिनु पर्यो। यो कोलुम प्रिपेयर गरिसकेपछि त्यहाँबाट अमोर्टाइजेसन सेड्युल प्रिपेयर भइहाल्छ। अब बिगिनिङवाला अमाउन्टलाई मैले एले डिनोट गर भनेको थिएँ, सजिलो हुन्छ। इन्स्टलमेन्टलाई बीवाला सिम्बोल दिने हो, अनि इन्ट्रेस्टलाई सीले डिनोट गरिराख्ने, अर्कोमा डी र फाइनल वान जुन इन्डिङ ब्यालेन्स छ त्यसलाई चाहिँ ईले डिनोट गरेको हुनु पर्यो है। अब यहाँनिर हेर त, यो पोस्ट गर्न सुरु गर। यहाँनिर इयरको ठाउँमा 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्नु पर्यो, because loan agreement हुँदाखेरि 5 इयर्ससम्मको लागि लोन एग्रिमेन्ट भएको हो। इन्स्टलमेन्ट पेमेन्ट गर्दाखेरि एन्डिङमा पेमेन्ट गर्नेवाला केस हो, because question silent छ। क्वेसन साइलेन्ट छ भने एन्डिङवाला केस हुन्छ र एन्डिङवाला केस हुन्छ भने त्यहाँनिर तिम्रो इयर सुरु हुँदाखेरि 1 इयरबाट सुरु हुन्छ। इन्स्टलमेन्ट पेमेन्ट गर्न सुरु गर्ने भनेको आजको एक वर्षबाट पेमेन्ट सुरु गर्ने हो। अब बिगिनिङ अमाउन्टमा लगेर 2,50,000 भनेर पोस्ट गर्ने हो। त्यो भनेको लोन अमाउन्ट थियो। आज लोन एग्रिमेन्ट गर्दाखेरि 2,50,000को लोन एग्रिमेन्ट गरेको। इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको छ, that is हेर त माथि अघि भर्खरै इन्स्टलमेन्ट क्यालकुलेसन गर्दा 74,578 भनेर क्यालकुलेसन गरेको छ। 74,578 भनेर नोट डाउन गर्ने। अब इन्ट्रेस्ट क्यालकुलेसन गर्ने भन्नुको मतलब ए मल्टिप्लाई I गर्नुपर्छ है भनेको थिएँ। ए मल्टिप्लाई I भनेको कस्ट अफ डेप्ट हो क्या, अर इन्ट्रेस्ट रेट हो। यो केसमा चाहिँ हामीले डिनोट गर्दाखेरि केडीले डिनोट गरेको थियो। त्यसो भए 2,50,000 ए वाला कोलुममा अमाउन्ट छ हेर है, अनि त्यसलाई इन्ट्रेस्टले मल्टिप्लाई गर्ने भन्नुको मतलब 15% इन्ट्रेस्ट छ नि त, 2,50,000 मल्टिप्लाई 0.15 भनेर गर्ने। त्यो गर्दाखेरि 37,500 भनेर आउने रहेछ। ल 37,500 चाहिँ इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हो है। टोटल इन्स्टलमेन्ट पेमेन्ट गरिरहेको 74,578, त्यो मध्येको इन्ट्रेस्ट 37,500 हो भने प्रिन्सिपल चाहिँ कति बुझाइरहेको त? अब क्यालकुलेसन गर्नु पर्यो। डी नम्बरको कोलुममा लगेर पोस्ट गर्नको लागि यहाँनिर बी माइनस सी भनेर गर्ने र पोस्ट गर्ने हो है। त्यसो भए 74,578 माइनस 37,500 भनेर गरिदियो। त्यो गर्दाखेरि 37,078 भनेर आउँछ। ल लेख 37,078 भनेर आयो। अब रिपेड गर्नुपर्ने 2,50,000 हो। आज कसैसँग लोन लिएर 2,50,000को लोन लिएर आउने हो भने त्यो 2,50,000लाई जस्ताको त्यस्तै रिपेड गर्नुपर्छ। अब 1 इयरमा गएर तिमीले रिपेड गरेको अमाउन्ट भनेको 37,078 चाहिँ रिपेड गरेको हो क्या। 2,50,000 मध्ये 37,078 रिपेड गरेको हो भने कति अमाउन्ट चाहिँ रिपेड गर्नको लागि बाँकी छ? ई नम्बरमा लगेर पोस्ट गर्नु पर्ने आइटम ए माइनस डी गरेर क्यालकुलेसन गर्नुपर्छ। त्यसो भए गरौँ त क्यालकुलेटर थिच। 2,50,000 माइनस 37,078 भनेर गर्ने। यो गर्दाखेरि 2,12,922 भनेर आउने रहेछ। ल लेखौँ 2,12,922 भनेर। र एउटा वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स भनेर हुन्छ। यही अमाउन्ट चाहिँ अर्को इयरको लागि बिगिनिङमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर 2,12,922 भनेर सेकेन्ड इयरको बिगिनिङमा पोस्ट गर्ने। अनि इन्स्टलमेन्टमा केही पनि चेन्ज हुँदैन, वर्षै पछि पेमेन्ट गर्दै जानुपर्ने इन्स्टलमेन्ट जस्ताको त्यस्तै 74,578 भनेर लेखिहाल्ने। अब इन्ट्रेस्टमा ए मल्टिप्लाई I गर्नु पर्यो। ए भनेको 2,12,922 छ, मल्टिप्लाई 0.15 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 31,938 भनेर आयो, लगेर पोस्ट गर है। 31,938.3 आएको छ। मैले त्यो पछाडिको 3लाई इग्नोर गरिदिएँ, सकेसम्म राउन्ड अफ गरेर लेख्ने हो क्या है। अब फेरि 74,578 माइनस 31,938 भनेर लेख। त्यो गर्दाखेरि 42,640 भनेर आउने रहेछ। लेखिहालौँ 42,640 भनेर क्यालकुलेसन भयो। र फेरि फाइनलको इन्डिङ ब्यालेन्स क्यालकुलेसन गर्नुपर्छ। 2,12,922 ए अनि माइनस डी भनेको 42,640 भनेर छ। यो गर्दाखेरि 1,70,000 समथिङ आउँछ, लेखिदियो 1,70,282 भनेर आउने रहेछ। इन्डिङमा लगेर पोस्ट गर्ने। अनि फेरि यो वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्कोको लागि बिगिनिङ हुन्छ। अब यसलाई चाहिँ घुमाइरहने हो क्या, एउटा वर्षको इन्डिङ ब्यालेन्स अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ भनेर 2,70,282लाई लगेर पोस्ट गर्नु पर्यो। इन्स्टलमेन्टमा no change, that is 74,578 जस्ताको त्यस्तै। अनि फेरि इन्ट्रेस्टमा लगेर पोस्ट गर्ने ए मल्टिप्लाई I, ए वाला कोलुममा 1,70,282 छ क्या, अनि मल्टिप्लाई 0.15 भनेर गर्ने हो। त्यो गर्दाखेरि 25,542.3 भनेर आयो। ल लेखिदियो 25,542 भनेर आउने रहेछ। यसलाई नोट डाउन गर्ने। एन्ड रिपेमेन्टमा फेरि बी माइनस सी गर्ने हो, that is 70,578 minus 25,542 भनेर गर्ने हो, that is 1 4।
49,036 भनेर आउने रहेछ। ल लेखिदियो 49,036 भनेर क्यालकुलेसन हुन्छ है। र फेरि इन्डिङमा लगेर पोस्ट गर्ने भनेको एमा जति अमाउन्ट छ त्योबाट डीवाला कोलुममा भएको अमाउन्टलाई माइनस गरिदिने, त्यो भनेको 1,70,282 भनेर छ अनि माइनस 49,036 भनेर आयो, यसलाई माइनस गरिदियो। यो गर्दाखेरि 1,21,246 भनेर आउने रहेछ। लेख्ने 1,21,246 भनेर क्यालकुलेसन भइदिन्छ। अब फेरि फोर्थ इयरमा लगेर त्यही अमाउन्टलाई पोस्ट गर्ने 1,21,246 भनेर लेख। इन्स्टलमेन्टमा जस्ताको त्यस्तै, इन्स्टलमेन्ट चेन्ज हुँदैन है, वर्षै पछि पेमेन्ट गर्नुपर्ने अमाउन्ट जस्ताको त्यस्तै, त्यसमा नो चेन्ज। अब फेरि इन्ट्रेस्टमा लगेर पोस्ट गर्नु पर्यो, त्यो भनेको 1,21,246 मल्टिप्लाई 0.15 भनेर गर्ने 18,187 भनेर क्यालकुलेसन हुन्छ। ल लेखौँ न 18,187 भनेर क्यालकुलेसन भयो। अब फेरि रिपेमेन्टको लागि बी माइनस सी गर्ने हो, that is 74,578 minus 18,187 भनेर गर, that is 56,931 भनेर आउने रहेछ। लेखिहालौँ 56,391 भनेर आयो। र फेरि इन्डिङवाला अमाउन्टमा लगेर पोस्ट गर्नुपर्ने भनेको त्यो जुन एमा अमाउन्ट छ त्योबाट डीवाला कोलुमको अमाउन्टलाई माइनस गरिदिने, that is 1,21,246 minus 56,391 गर 64,855 भनेर आउने रहेछ। ल लेखौँ 64,855 भनेर क्यालकुलेसन भयो। र फेरि फिफ्थ इयरमा लगेर यसलाई इन्डिङ ब्यालेन्सलाई फिफ्थ इयरको बिगिनिङमा पोस्ट गर्ने हो, that is 64,000 अनि 855 आएको थियो, यसलाई जस्ताको त्यस्तै बिगिनिङमा लगेर पोस्ट गर्ने। अनि फेरि 74,578लाई जस्ताको त्यस्तै, because instalment change हुनेवाला छैन है। अनि इन्ट्रेस्टमा लगेर 64,855को 15% क्यालकुलेट गर्ने हो, that is 9,728 भनेर आउँछ। ल 9,728 भनेर आउने रहेछ। ओके, यति गरिसकेपछि रिपेमेन्टमा चाहिँ यो जुन ए वाला अमाउन्टमा भएको अमाउन्ट छ त्यही अमाउन्ट हुन्छ लगभग लगभग, त्यही भएर मैले यहाँ 64,855 भनेर लेखिदिएँ। लास्टमा गएर ब्यालेन्स जिरो हुनुपर्छ क्या। अब त्यहाँनिर थोरै डिफ्रेन्स आएको हुनसक्छ, त्यो भनेको मतलब बी माइनस सी गरेर त कति आउँछ 74,578 माइनस 9,728 गर्दाखेरि योबाट 64,850 भनेर आइरहेको छ। लास्टमा 5 रुपिसको डिफ्रेन्स आउँछ क्या है, बट त्यो 5 रुपिसको डिफ्रेन्स भनेको त्यो डेसिमलले गर्दाखेरि आइरहेको डिफ्रेन्स हो, त्यो डेसिमलले गर्दा आइरहेको डिफ्रेन्सलाई इग्नोर गर्ने हो है। त्यसले गर्दा लास्टमा चाहिँ जहिले पनि ब्यालेन्स जिरो हुनुपर्छ कि है। इन्डिङमा गएर अर फिफ्थ इयरको इन्डमा गएर त सबै लोन सेटलमेन्ट भइसकेको छ। लोन सेटलमेन्ट हुन्छ भन्नुको मतलब बरोवरले जुन पेमेन्ट गर्नुपर्ने वाला अमाउन्ट थियो उसले त्यो पेमेन्ट गरेर सकिसक्छ भन्न खोजेको हो हेर। र यो फिफ्थ इयरको लास्टमा गएर चाहिँ ब्यालेन्स जिरो हुनुपर्छ, यति काम बुझ्ने है। ल यति गरिसकेपछि यो अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरिसकेपछि यो स्टेप वानको काम सकियो। अब स्टेप टूमा जान सकिन्छ। स्टेप टूमा सी अफ एटी भनेर क्यालकुलेसन गर्नुपर्छ, क्यालकुलेसनतिर जाउँ है। स्टेप टू भनेर लेख्ने एन्ड सी अफ एटी भनेर लेखिराख्नु। ओके, ल यहाँ लेख्न सुरु गरौँ, मैले सुरु गरिहालेँ है। स्टेप टू भनेर लेख। स्टेप टूमा सी अफ एटी क्यालकुलेसन भनेर गर, cash flow after tax calculation गर्नुपर्ने हो। Cash flow after tax calculation भनेर लेख्ने। अब cash flow after tax calculation गर्नको लागि यहाँ के के वाला कोलुम प्रिपेयर गर्नुपर्छ भनेर चाहिँ थाहा हुनु पर्यो। फर्स्ट कोलुममा इयरलाई लगेर पोस्ट गर्ने हो, अनि अर्को कोलुममा इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्स्टलमेन्ट भनेर लेखिराख्ने। एन्ड नेक्स्ट कोलुममा इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्ने हो, जुन माथि क्यालकुलेट गरेको वाला इन्ट्रेस्ट छ त्यसलाई जस्ताको त्यस्तै यहाँ ल्याएर पेस्ट गर्ने हो, अरू केही पनि गर्नु परेन। र अर्कोमा डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर डेप्रिसिएसन भनेर लेखौँ। र इन्ट्रेस्ट र डेप्रिसिएसन जुन छ त्यो इन्ट्रेस्ट र डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो, खर्च हो, लस भइरहेको। अब त्यसपछि त्यो खर्चमा चाहिँ यहाँनिर ट्याक्स सेभ हुन्छ, त्यही भएर यहाँनिर अर्को कोलुममा tax saving on interest and depreciation भनेर गर्ने है। Tax saving on interest and depreciation भनेर लेखिरहेको, मैले त्यसलाई I and D भनेर लेखिदिएँ। ओके, र फेरि अर्को कोलुममा लगेर पोस्ट गर्नुपर्ने भनेको स्याल्भेज भ्यालु आफ्टर ट्याक्स भनेर लगेर पोस्ट गर्नुपर्छ। अनि फेरि नेक्स्ट वान भनेको रिपेयर एन्ड मेन्टेनेन्स, कहीँ कतै दिएको छ भने रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर पोस्ट गर्ने हो। यो केसमा दिएको छैन, त्यो रिपेयर एन्ड मेन्टेनेन्सवाला कोलुमलाई हटाइदिए पनि हुन्छ। र फाइनली योबाट बल्ल सिएफएटी भनेर क्यालकुलेसन हुन्छ। ल, यति कोलुम अट्ने गरेर एउटा टेबल चाहिँ प्रिपेयर गर्नु पर्यो। Year, installment, interest, depreciation, tax saving on interest and depreciation र स्याल्भेज भ्यालु अनि फाइनली सिएफएटी। अब रिपेयर एन्ड मेन्टेनेन्सलाई if क्वेसनले प्रोभाइड गरेको छ रिपेयर एन्ड मेन्टेनेन्स भनेर भने त्यसलाई पोस्ट गर्ने अरू त्योवाला कोलुम प्रिपेयर गर्ने, होइन भने त्योवाला कोलुमलाई इग्नोर गर्दा पनि हुन्छ, केही प्रब्लम भएन। अब इयरमा 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्ने हो। इन्स्टलमेन्टलाई यहाँनिर एले डिनोट गरिराख्ने अहिलेको जस्तै, इन्ट्रेस्टलाई बी, डेप्रिसिएसनलाई सी भनेर लेख्ने हो। र यो tax saving on interest and depreciation भन्नुको मतलब चाहिँ बी प्लस सी भनेर गर्ने हो क्या। बी प्लस सी अनि मल्टिप्लाई ट्याक्स गरिसकेपछि योबाट डीवाला कोलुम प्रिपेयर हुन्छ। अनि स्याल्भेज भ्यालु आफ्टर ट्याक्सलाई ईले डिनोट गर्ने हो, यहाँनिर ई लेखौँ, यसलाई एफ भनेर लेखिराख एन्ड अर्को जी भनेर लेख्ने है। यति काम चाहिँ बुझिराख्ने। अब यहाँनिर मैले इयरबाट पोस्टिङ सुरु गरेँ। इयरमा 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्ने हो है। 1 2 3 4 5 भनेर लगेर पोस्ट गरिहाल। अनि इन्स्टलमेन्ट जुन छ त्यो इन्स्टलमेन्टमा लगेर पोस्ट गर्नुपर्ने भनेको 74,578 भनेर क्यालकुलेसन गरेको छ, त्यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। 74,578 वर्षै पछि त्यही हो है, 74,578। यसमा अर्कोमा पनि 74,578, नेक्स्ट वान भनेको पनि 74,578। फाइनल इयरसम्म यो जस्ताको त्यस्तै 74,578। इन्स्टलमेन्ट कहिले पनि चेन्ज हुनेवाला छैन। अब यहाँनिर इन्ट्रेस्ट अघि भर्खरै क्यालकुलेसन गरेको, त्यहाँ जति जति क्यालकुलेसन गरेको छ त्यसलाई यहाँ जस्ताको त्यस्तै ल्याएर पोस्ट गर्ने। इयर वानको इन्ट्रेस्टमा 37,500 भनेर क्यालकुलेसन गरेको छौ, माथिको टेबल चाहिँ हेर्ने ल। अनि अर्कोमा 31,938 भनेर क्यालकुलेसन गरेको छ, 31,938 भनेर लगेर पोस्ट गर्ने है। अनि फेरि थर्ड इयरको लागि हेर त 25,000 अनि 542 भनेर क्यालकुलेसन गरेको छ, 25,542 लेख। फोर्थ इयरको लागि 18,187 क्यालकुलेसन गरेको छ, हेर ल। अनि फेरि फिफ्थ इयरको लागि चाहिँ 9,728 भनेर क्यालकुलेसन गरेको छ। त्यो माथिको इन्ट्रेस्टलाई यहाँ जस्ताको त्यस्तै ल्याएर पोस्ट गर्ने हो, अरू केही पनि गरेको छैन। ल, यति गरिसकेपछि यहाँसम्मको पार्ट सकियो। अब डेप्रिसिएसनवाला कोलुममा लगेर पोस्ट गर्नको लागि चाहिँ त्यहाँनिर वर्किङ नोटबाट डेप्रिसिएसन क्यालकुलेसन गरेको हुनुपर्छ सबैभन्दा पहिले। अब त्यहाँनिर डेप्रिसिएसन क्यालकुलेसन गर्नको लागि यहाँनिर तल टेबलभन्दा तल वर्किङ नोट भनेर लेख्ने, डेप्रिसिएसन क्यालकुलेसन भनेर गर। र अब स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने फर्मुला युज गर्ने, मार्कस डेप्रिसिएसन भनेको छ भने टेबल युज गर्नु पर्थ्यो। हामीलाई स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ, त्यसभए स्ट्रेट लाइन डेप्रिसिएसनको लागि depreciation amount is equal to भनेर लेखिराख। Depreciation amount is equal to purchasing price भनेर गर्नुपर्छ, that is PP minus the book salvage value भनेर गर्ने हो, BSV, अनि divided by life of the machine, त्यसलाई मैले यान भनेर लेखिदिएको थिएँ। अब यसमा लगेर भ्यालु पोस्ट गरौँ। पर्चेज प्राइस भनेको मतलब 2,50,000 हो है भनेर क्वेसनले दिएको थियो। अनि बुक साल्भेज भ्यालुमा हेर त माथि 20,000 भनेर क्वेसनले प्रोभाइड गरेको छ, अनि डिभाइडेड बाई यन भनेको मतलब 5 वर्षसम्म त्यो मसिनलाई युज गर्ने हो है। अब लिज गर्दाखेरि 5 इयरको लागि हो भने पर्चेस गर्दा पनि त्यही 5 इयरकै लागि मसिन युज गर्ने हो। यो गर्दाखेरि 2,50,000 माइनस 20,000 भनेर गर्ने, that is 2,30,000 भनेर क्यालकुलेसन हुन्छ, अनि डिभाइडेड बाई 5 भनेर गरिदिनु, त्यो गर्दा 46,000 भनेर आउने रहेछ। ल, वर्षै पछि चाहिँ मसिन 46,000ले डेप्रिसिएट हुँदै जान्छ भन्न खोजेको। माथि जुन डेप्रिसिएसनवाला कोलुम छ त्यसमा वर्षै पछि 46,000 46,000 भनेर लगेर पोस्ट गर्ने हो 1 इयरदेखि 5 इयरसम्म। ल, यसलाई लगेर पोस्ट गर्न सुरु गरिहालौँ, 46,000 46,000 46,000 गर्दै है। फोर्थ इयरमा पनि 46,000 र फाइनलमा पनि यसरी 46,000 भनेर लेखिदिइहाल्ने। वर्षै पछिको डेप्रिसिएसन 46,000 हो। अब अर्कोमा tax saving on interest and depreciation भनेर छ। त्यो भनेको मतलब इन्ट्रेस्ट र डेप्रिसिएसनमा कति ट्याक्स सेभ हुन्छ भनेर क्यालकुलेसन गर्न जाने हो क्या। त्यो भनेको इन्ट्रेस्ट भनेर छ 37,500 अनि डेप्रिसिएसन भनेर छ त्यहाँनिर 46,000। त्यसो भए यो दुईटा अमाउन्टलाई एड गर्ने हो, 37,000।
500 प्लस 46,000 भनेर एड गर्ने इन्ट्रेस्ट प्लस डेप्रिसिएसन, अनि यसलाई मल्टिप्लाई ट्याक्स रेट भनेर गर्ने हो। ट्याक्स रेट 0.40 भनेर प्रोभाइड गरेको छ। ल, यति गर्दै जाने इच इयरको लागि त्यही इन्ट्रेस्ट र डेप्रिसिएसनलाई एड गर्दै जाने अनि त्यसलाई 0.40ले ट्याक्स रेटले मल्टिप्लाई गर्ने, त्योबाट tax saving on interest and डेप्रिसिएसनवाला कोलुमको posting भइहाल्छ। गर्दै जाउँ त, 37,500 अनि प्लस 46,000 भनेर गर्ने अनि जुन अमाउन्ट आउँछ त्यसलाई ट्याक्सले मल्टिप्लाई गरिदिने 0.40। यो गर्दाखेरि यहाँबाट 33,400 भनेर क्यालकुलेसन भयो। ल, 33,400 भनेर लेख। फेरि सेम अर्कोमा 31,938 भनेर गर्ने हो, प्लस 46,000को 46,000 अनि मल्टिप्लाई 0.40 भनेर गर्नु। त्यो गर्दाखेरि 31,175 भनेर आउँछ। 31,175 भनेर नोट डाउन गरिहाल्ने। अनि फेरि अर्कोमा हेर त, 25,542 भनेर छ, प्लस 46,000 भनेर गर्ने। यो गर्दाखेरि 71,542 आयो। त्यसलाई ट्याक्सले मल्टिप्लाई गर्ने 0.40। यो गर्दाखेरि 28,616.8 भनेर आयो। त्यसलाई मैले राउन्ड अफ गरेर 28,617 भनेर बनाइदिएँ है। अनि फेरि अर्कोमा 18,187 भनेर छ के है इन्ट्रेस्ट अनि प्लस डेप्रिसिएसन भनेको 46,000 छ, प्लस गर 64,187 आउँछ। त्यसलाई 0.40ले मल्टिप्लाई गर्ने, that is 25,674.5 भनेर आएको छ। यसलाई मैले फेरि राउन्ड अफ गरेर 25,675 भनेर बनाइदिएँ है। 25,675 भनेर लेखिराख। र फेरि फाइनलमा 9,728 प्लस 46,000 भनेर गर्ने हो अनि मल्टिप्लाई 0.40 भनेर गर। त्यो गर्दाखेरि 22,291 भनेर आउने रहेछ। ल लेख न, 22,291 भनेर गर्ने। पोइन्ट टू छ, त्यो टूलाई इग्नोर गरे हुन्छ। ओके, ल यो कोलुम पनि प्रिपेयर भयो। अब स्याल्भेज भ्यालुवाला कोलुममा लगेर पोस्ट गर्नुपर्ने छ। यहाँनिर वान इयरमा केही पनि स्याल्भेज भ्यालु हुँदैन। त्यो मसिनको स्याल्भेज भ्यालु आउने भनेको पिरियडको लास्टमा आउने हो क्या। अब 5 वर्षसम्म मसिन युज गर्ने हो र लास्ट इयरमा गएर चाहिँ बल्ल त्यसको स्याल्भेज भ्यालु आउने हो। त्यसो भए क्वेसनले बुक स्याल्भेज भ्यालु भनेर प्रोभाइड गरेको छ भने बुक स्याल्भेज भ्यालुलाई डाइरेक्टली लगेर पोस्ट गर्न पाइन्छ स्याल्भेज भ्यालुवाला कोलुममा। बट क्वेसनमा त्यहाँनिर क्यास स्याल्भेज भ्यालु छ भने क्यास स्याल्भेज भ्यालु हुने बित्तिकै ट्याक्स एडजस्टमेन्ट गरिहाल्नुपर्छ। र अहिले हाम्रो क्वेसनले बुक स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको, that's why सिधै लगेर यहाँनिर 20,000 भनेर पोस्ट गर्ने हो। यसमा केही पनि एडजस्टमेन्ट गर्नु पर्दैन, बुझिराख्ने है। यो 20,000लाई सिधा सिधा लगेर पोस्ट गर्ने, त्यहाँ दायाँ बायाँ केही गर्नु पर्दैन। I mean tax adjustment चाहिँ गरेको हुनु पर्दैन है, क्यास स्याल्भेज भ्यालु छ भने मात्र। अब क्वेसनले रिपेयर एन्ड मेन्टेनेन्स कस्टको केही पनि कुरा गरेको छैन भने त्यसलाई ड्यास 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 भनेर लेखिदिने हो। र अब फाइनली सिएफएटी क्यालकुलेसन गर्नुपर्छ। सिएफएटी क्यालकुलेसन गर्नको लागि जहाँ जहाँ एक्सपेन्सेस छ त्यो एक्सपेन्सेस जतिलाई एड गर्ने र जहाँ जहाँ इन्कम भइरहेको छ अर जहाँ जहाँ प्रफिट भइरहेको छ, गेन भइरहेको छ, त्यो गेन जति अर इन्कम जतिलाई चाहिँ माइनस गरिदिने हो। ए नम्बरको कोलुममा इन्स्टलमेन्ट भनेर छ, त्यो इन्स्टलमेन्ट भनेको पेमेन्ट गर्नुपर्ने आइटम हो क्या। पेमेन्ट गर्नुपर्ने आइटमलाई मैले एब्स्ट्रिक भनेर दिएँ। अनि बी र सी नम्बरको कोलुमको ट्रिटमेन्ट हामीले डी नम्बरको कोलुममा गरिसकेको, tax saving on interest and depreciation भनेर। त्यसपछि त्यो ट्याक्स सेभिङ भनेको कम्पनीको लागि सेभ हो क्या, गेन हो है, प्रफिट हो। त्यसपछि त्यो प्रफिटलाई इन्कमलाई मैले ह्यासट्याग भनेर लगाइदिएँ। अनि फेरि अर्को कोलुममा स्याल्भेज भ्यालु भनेर छ, स्याल्भेज भ्यालु 20,000, त्यो 20,000 भनेको पनि कम्पनीको लागि गेन हो अरू कम्पनीको लागि प्रफिट हो। त्यसो भए 20,000 जस्ताको त्यस्तै यसलाई लगेर त्यहाँनिर लेस गर्नुपर्ने हुन्छ है। त्यो बुक स्याल्भेज भ्यालु दिएको थियो, बुक स्याल्भेज भ्यालुलाई डाइरेक्टली लगेर पोस्ट गरेको, अरू केही पनि छैन। भनेको मतलब त्यो 20,000 इन्कम हो क्या, कम्पनीलाई गेन भइरहेको 20,000लाई मैले ह्यासट्याग दिएँ। इन्कमलाई ह्यासट्याग दिएको छु, एक्सपेन्सेसलाई त्यहाँ एब्स्ट्रिक भनेर दिएको छु। अनि फेरि अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्स भनेर थियो, रिपेयर एन्ड मेन्टेनेन्स भनेको खर्च हो, खर्च छ भने त्यसलाई मैले एब्स्ट्रिक भनेर दिएँ। अब यहाँ रिपेयर एन्ड मेन्टेनेन्सको त अमाउन्ट नै छैन, यसलाई इग्नोर गर्दा पनि हुन्छ। यसको मतलब जी भन्ने कोलुम कहाँबाट क्यालकुलेसन हुनेवाला छ, एमा जति अमाउन्ट छ जी is equal to भनेर लेखिराख, एमा भएको कोलुमबाट अर एमा भएको अमाउन्टबाट है त्यो डीमा भएको कोलुमलाई माइनस गरिदिने, अनि फेरि अर्को ईमा भएकोवाला कोलुमलाई माइनस गरिदिने, अनि फेरि एफमा भएकोवाला कोलुमलाई एड गरिसकेपछि योबाट जीवाला कोलुममा लगेर पोस्ट गर्नुपर्ने आइटेम क्यालकुलेसन हुन्छ। बुझ्ने है, हामीले कस्ट क्यालकुलेसन गर्न जान लागेको हो क्या।
अनि कस्ट क्यालकुलेसन गर्न गइरहँदाखेरि त्यहाँ जहाँ जहाँ कस्टहरू छ, जहाँ जहाँ एक्सपेन्सेसहरू छ त्यसलाई चाहिँ एड गर्दै जाने हो क्या। अनि जहाँ जहाँ इन्कम भइरहेको छ, जुन केसमा गेन भइरहेको छ त्यो गेनवाला आइटमलाई चाहिँ हामीले माइनस गरिदिनुपर्छ, डिडक्ट गरिदिनुपर्छ। त्यसो भए अब क्यालकुलेसन गर्दै जाऊ। ए नम्बरमा हेर त, ए वाला कोलुममा 74,578 भनेर छ, अनि माइनस डी वाला कोलुमको अमाउन्ट 33,400 भनेर छ है। अनि ई नम्बरको कोलुममा केही पनि छैन, एफ नम्बरको कोलुममा केही पनि छैन भने योबाट सिएफएटी क्यालकुलेसन हुन्छ। मैले राइट ह्यान्ड साइडको छेउमा लेख्न सुरु गरिसकेँ। सिएफएटी वाला कोलुममा 41,178 भनेर क्यालकुलेसन भइदिन्छ। अनि फेरि अर्को हेर त, त्यो सेकेन्ड इयरको लागि 74,578 भनेर ए नम्बरको कोलुममा छ, माइनस डी नम्बरको कोलुममा भएकोवाला अमाउन्ट 31,175 भनेर गर्ने हो। त्यो गर्दाखेरि 43,403 भनेर आउने रहेछ। ल यसलाई पनि लगेर पोस्ट गरौँ। ई नम्बर र एफ नम्बरमा केही पनि अमाउन्ट छैन क्या, त्यसले गर्दा यहाँ केही पनि एडजस्ट गर्नु परेन, just only A minus D भनेर गरिदिने। 43,403 भनेर लेखिराख। सेकेन्ड इयरको लागि सिएफएटी क्यालकुलेसन भयो। अगेन फेरि 74,578 माइनस 28,670 भनेर गर। त्यो गर्दाखेरि 45,961 भनेर आउने रहेछ। लेखिदिइहाल्ने नि 45,961 भनेर। एन्ड फेरि अर्को फोर्थ इयरको लागि 74,578 भनेर छ, माइनस 25,675 भनेर गरिदिने। यो गर्दाखेरि 48,903 भनेर क्यालकुलेसन भयो। लेखिदियो 48,903 भनेर। I think यहाँसम्म भयो। अब त्यसो भए लास्ट इयरको लागि अर फिफ्थ इयरको लागि त्यहाँनिर 74,578 भनेर छ, अनि माइनस एक्सपेन्सेसलाई, एक्सपेन्सेसमा इन्कम आयो भने त्यसलाई माइनस गर्ने हो क्या। 74,578 भनेको पेमेन्ट गर्नुपर्ने आइटेम हो, that is expenses भन्न खोजेको हो क्या। अनि डी नम्बरको कोलुममा ट्याक्स सेभिङ भइरहेको छ, त्यो गेन भइरहेको छ, त्यसलाई माइनस गरिदिने। 22,291 भनेर छ, यसलाई माइनस गरिदेऊ। अनि फेरि अर्को हेर त, ई नम्बरको कोलुममा पनि 20,000 भनेर छ, त्यो इन्कम भइरहेको हो क्या, स्याल्भेज भ्यालु आइरहेको हो, त्यसलाई पनि माइनस गरिदिनु पर्यो, माइनस 20,000 भनेर गर्ने। यो गर्दाखेरि 32,287 भनेर आउने रहेछ। ल लेखिदिउँ 32,287 भनेर। यति गरिसकेपछि यहाँबाट सिएफएटीवाला कोलुम प्रिपेयर हुन्छ। ल यहाँसम्म बुझ्नु पर्यो। यहाँसम्म बुझेको भने अर्को कोलुम त प्रिपेयर गर्छौ र अर्को टेबल त प्रिपेयर गर्न सकिन्छ। फाइनल कोलुममा हामीले पिभी क्यालकुलेसन गर्नेवाला टेबल प्रिपेयर गरेको हुनुपर्थ्यो है। यहाँसम्म आइरहँदाखेरि बुझ्नुपर्ने मेन पार्ट भनेको सिएफएटी क्यालकुलेसन गर्दाखेरि एउटा एडजस्टमेन्ट गर्नुपर्ने पार्ट भनेको डेप्रिसिएसन छ। त्यो डेप्रिसिएसन स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने फर्मुला युज गरेर क्यालकुलेसन गर्ने हो। मार्कस डेप्रिसिएसन भनेको छ भने टेबलबाट क्यालकुलेसन गर्नुपर्छ। त्यो वाला क्वेसन पछि डिस्कस गरौँला। र अर्को भनेको इन्ट्रेस्ट र जुन डेप्रिसिएसन छ त्यसमा ट्याक्स सेभिङ हुनेवाला छ, त्यसमा इन्ट्रेस्ट प्लस डेप्रिसिएसन गरेर मल्टिप्लाई टी गर्नुपर्छ ट्याक्स सेभिङ क्यालकुलेसन गर्ने। र स्याल्भेज भ्यालु जहिले पनि रिसिभ गर्ने भनेको कुनै एउटा पिरियडको इन्ड भइसकेपछि रिसिभ गर्ने हो क्या। मसिनलाई चलाउने चलाउने युज गर्ने हो र लास्टमा गएर चाहिँ त्यसको स्याल्भेज भ्यालु लिने हो है। यसको मतलब 5 वर्षसम्म मसिन चलाउने र लास्टमा गएर 5 इयरको इन्डमा चाहिँ मसिनको स्याल्भेज भ्यालु रिसिभ हुन्छ। कहीँ कतै बुक स्याल्भेज भ्यालु भनेर क्वेसनले दिएको हो भने त्यो बुक स्याल्भेज भ्यालुलाई चाहिँ डाइरेक्टली लगेर पोस्ट गर्न पाइन्छ, त्यहाँ कहीँ कतै ट्याक्स एडजस्टमेन्ट गर्न पर्दैन भनेर बुझ्ने। ल यहाँसम्म भयो भने अब स्टेप 3मा जान सकिन्छ। यहाँनिर स्टेप 3 भनेर लेख है। स्टेप 3मा पिभी क्यालकुलेसन भनेर गर्ने हो अरू प्रेजेन्ट भ्यालु क्यालकुलेसन भनेर लेखिराख्ने है। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि अरू केही गर्नु पर्दैन, जस्ट ओन्ली यहाँनिर इयरको इयर भनेर लेख। जुन भर्खरै क्यालकुलेसन गरेको सिएफएटी भनेर छ त्यो सिएफएटीलाई यहाँ रिफर गर्ने हो र अर्कोमा पिभिआइएफ अर पिभिआइएफए भनेर कन्सिडर गर्नुपर्छ। यहाँनिर पिभिआइएफ अर पिभिआइएफए भनेर लेख्ने हो अनि at the rate of KDT हो है। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पसको लागि जहिले पनि केडिटी कन्सिडर गरेको हुनुपर्छ, केडीले काम चल्दैन। र फाइनल कोलुममा बल्ल यहाँबाट पिभी क्यालकुलेसन हुन्छ। पिभी क्यालकुलेसन गर्ने भन्नुको मतलब सिएफएटी अनि मल्टिप्लाई पिभिआइएफ अर पिभिआइएफए भनेर गर्ने हो। अब यहाँनिर 1 2 3 4 5 भनेर लेख्छौँ हामी, भनेको वर्षै पछिको अमाउन्ट यहाँ छुट्टा छुट्टै छ नि त, त्यही भएर वर्षै पछिको अमाउन्टलाई हामी यहाँ छुट्टा छुट्टै लगेर पोस्ट गर्छौँ। हेर त माथि कति कति क्यालकुलेसन गरेको छ त्यसलाई 1 बाई 1 यहाँ रिफर गर्ने। फर्स्ट इयरमा हेर त 41,100 178 भनेर छ, त्यसलाई जस्ताको त्यस्तै पोस्ट गर्ने। माथि जति जति क्यालकुलेसन गरेको त्यो अमाउन्टले यहाँ लगेर पोस्ट गर्ने हो क्या। अर्कोमा 43,403 भनेर क्यालकुलेसन गरेको रहेछ थर्ड इयरको लागि। हेर त, 45,961 भनेर क्यालकुलेसन गरेको रहेछ। एन्ड फेरि अर्को फोर्थ इयरको लागि 48,903 भनेर क्यालकुलेसन गरेको र फेरि फिफ्थ इयरको लागि लास्ट इयरको लागि चाहिँ 32,287 भनेर छ, यसलाई लगेर पोस्ट गर्ने। अब यो केसमा है पिभिआइएफलाई कन्सिडर गर्नुपर्छ है, because one इयरको अमाउन्ट त्यहाँ छुट्टै लगेर पोस्ट गरेको छ अनि टु इयरको अमाउन्ट छुट्टै लगेर पोस्ट गरेको, थ्रीको, फोरको, फाइभको, यसरी इच इयरको अमाउन्टलाई छुट्टै लगेर पोस्ट गरेको छ भने त्यति बेला चाहिँ हामीले पिभिआइएफ कन्सिडर गर्नुपर्छ। र पिभिआइएफ हेर्दाखेरि हामीले जहिले पनि केडिटीमा कन्सिडर गर्नुपर्ने हो। त्यसपछि पिभिआइएफ 9% वान इयरको भ्यालु हेर्ने कति छ है। 9% वान इयरमा हेर त भ्यालु 0.917174 भनेर छ, 0.9174 भनेर लगेर पोस्ट गर। अनि फेरि अर्कोमा 0.8417 भनेर छ, 0.8417 भनेर लगेर पोस्ट गर्ने। अर्कोमा थर्ड इयरको लागि 0.7722 भनेर छ, 0.7722 गर। अर्कोमा फेरि 0.7084 समथिङ यस्तै छ, ल 0.7084 भनेर लगेर पोस्ट गर्ने। र फिफ्थ इयरको लागि चाहिँ 0.6499 भनेर छ, 0.6499 गर। ल अब सिएफएटी र पिभी वाला कोलुमलाई मल्टिप्लाई गरिदिने, त्यहाँबाट हाम्रो पिभी क्यालकुलेसन हुन्छ। गर्दै जाऊ, 41,178 multiply 0.9174 भनेर गर, योबाट कति आउने रहेछ क्यालकुलेसन गरिदिइहालौँ। That is 37,776 भनेर आयो। क्यालकुलेसन गर है, अरू यहाँ लगेर भ्यालु पोस्ट गरौँ। 37,776 भनेर आएको छ। ल यो लगेर पोस्ट गर्ने, 0.69 भनेर छ, त्यसलाई 37,777 भनेर लगेर पोस्ट गर्दाखेरि हुन्छ राउन्ड अफ गरेर। अनि फेरि अर्कोमा हेर त 43,403 भनेर छ, ओके, अनि त्यसलाई मल्टिप्लाई 0.8417 भनेर गर्ने हो, मल्टिप्लाई 0.8417 भनेर गर, that is 36,532 भनेर आउने रहेछ। लेखिहालौँ न, 36,532.30 भनेर छ, त्यो पछाडिको 30लाई इग्नोर that है, राउन्ड अफ गर्दै लेख्ने। अनि फेरि अर्को थर्ड इयरमा 45,961 भनेर छ, मल्टिप्लाई 0.7722 भनेर गर, यो गर्दाखेरि यहाँबाट 35,491.08 भनेर आउने रहेछ। ल यसलाई लेखौँ 35,491 भनेर है, 35,491 भनेर लेख्ने। फेरि अर्कोमा 48,903 मल्टिप्लाई 0.7084 भनेर गर, that is 34,642 भनेर क्यालकुलेसन हुन्छ। लेखिदेऊ न है, 34,642.8 भनेर आएको छ, यसलाई राउन्ड अफ गरेर 34,643 भनेर लेखिदिए हुन्छ, 34,643 भनेर लेखिदिने। एन्ड फाइनल वान भनेको चाहिँ 32,287 multiply 0.6499 भनेर गर्ने हो। यो गर्दाखेरि 20,983 भनेर क्यालकुलेसन भयो। ल लेखिदेऊ 20,983 है। यो यति गरिसकेपछि अब माथिदेखिको जुन प्रेजेन्ट भ्यालु छ त्यसलाई समेसन गर्दै जाने, फाइनलमा पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन हुन्छ। ल पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँसम्मको प्रोसिडियर फलो गरेको हुनुपर्छ। गर्दै जाउँ त, माथिदेखि 37,777 अनि अर्कोमा फेरि plus 36,532 plus 35,491 plus फेरि अर्कोमा 34,643 र फेरि फाइनलमा चाहिँ 20,983 भनेर गर्ने। यो गर्दाखेरि फाइनल्ली 1,65,426 भनेर क्यालकुलेसन भयो। हेर्ने, ओके, यति क्यालकुलेसन गर्न आयो भने काम सकिहाल्यो है। I think यहाँसम्म भयो भन्ने लाग्छ। यो फाइनल आन्सर जति आएको छ त्यो फाइनल आन्सरलाई चाहिँ यहाँ लगेर पोस्ट गरिदिइहाल है। त्यति भयो भने काम सकिन्छ। हेर त 1,65,426.32 भनेर आएको छ र 26 भनेर लेखिदिए हुन्छ, केही पनि भएन है। 1,65,426 भनेर पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन भयो। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब त्यसमै फेरि मैले माथि गएँ, माथि स्क्रोल गरेँ, हेर त क्वेसनले के भन्दैछ सी नम्बरको क्वेसनमा है।
Should Caterpillar lease or purchase the machine भनेर सोध्दैछ क्या। त्यसो भए क्याटरपिलरले मसिनलाई पर्चेज गर्ने कि लिजमा लिने त भनेर सोध्दैछ। अब यो दुईवटा अल्टरनेटिभ्स मध्ये जुन चाहिँको कस्ट कम आइरहेको हुन्छ त्यो वाला अल्टरनेटिभ चाहिँ उसले सेलेक्ट गर्नुपर्छ र रिफर गर्नुपर्छ भनेर डिसिजन दिने। यो दुईवटा मध्येमा कम कस्ट भनेको कस्ट अफ लिजिङ भनेर आइरहेको छ क्या। Cost of leasing 1,40,000 something आएको छ, but cost of purchasing if आफैले किनेर युज गर्ने हो भने 1,65,426 भनेर युज हुन्छ। It means cost of leasing is less than cost of purchasing, that's why company should lease a machine भनेर डिसिजन दिने है। ल, एक लाइन चाहिँ मैले यहाँ सी नम्बरको टाइप गराइदिन्छु, यहाँनिर लेख सिन्स कस्ट अफ लिजिङ भनेर लेखिराख। Cost of leasing is less than that of purchasing भनेर लेख, that of purchasing, company should भनेर लेख, company should lease a machine भनेर लेख है, लिज अ मसिन भनेर गर्ने। ल, यति काम लेख्ने हो, अरू केही पनि पर्दैन। र कहीँ कतै ग्रेटर देन लेस देन भनेर डिसिजनमा लेखेको हो भने फाइनेन्सियल सब्जेक्टमा चाहिँ यो लेख्नै पर्छ। That is भनेर लेख्ने, पिभी अफ लिजिङ भनेर लेखिराख। ओके, यहाँनिर एकापट्टि पिभी अफ लिजिङ भनेर लेख्ने, PV of leasing is less than PV of purchasing भनेको हो नि त, त्यसो भए लेस देन पिभी अफ पर्चेजिङ भनेर यसरी सिम्बोलाइज गरिदिइसकेपछि ल यहाँबाट काम सकिन्छ, 10 मार्क्स पक्का आउँछ है त। यहाँसम्म बुझ्नु पर्यो। र यो सँगसँगै मैले अर्को क्वेसन पनि डिस्कस गराइहाल्छु है, योभन्दा पछाडिको क्वेसन छ, एकैछिन रुकौँ अनि अर्को क्वेसनतिर लागिहालौँ है त। ल, अब चाहिँ म 13 नम्बरको क्वेसन डिस्कस गराइदिन्छु है। त्योभन्दा अगाडिको क्वेसनहरू लगभग अघि भर्खर डिस्कस गरेको क्वेसनसँग रिलेटेड छ, त्यो क्वेसनहरू डिस्कस गर्न सकिन्छ र क्यालकुलेसन गर्न सकिन्छ है। The Neon company seeks to acquire the use of cutting machine at the lowest possible cost भनेर भन्छ। क्वेसन नम्बर 13 हेर्ने ल सबैजनाले। भनेको कम्पनीलाई कटिङ मसिनको जरुरत पर्दैछ र त्यो कटिङ मसिन चाहिँ कहाँबाट फाइनान्स गर्ने भनेर कम्पनीले सोर्सेसहरू खोज्न सुरु गर्यो। अनि the choice is either to lease one at rupees 14,000 annually भनेर भन्छ। भनेको मतलब एउटा अल्टरनेटिभ भनेको कम्पनीले त्यो मसिनलाई लिजमा लिएर आउन सक्छ भनेको छ र लिजमा लिएर आउने हो भने वर्षै पछि 14,000 पेमेन्ट गर्नुपर्छ भनेर दिएको छ। That is lease rent भनेर दिइरहेको, LT is equal to rupees 14,000 भनेर लेखिराख है। LT is equal to rupees 14,000 भनेर दिएको छ र यो पेमेन्ट गर्दाखेरि paid at the end of the year भनेको छ, वर्षको अन्तिममा पेमेन्ट गर्ने। क्वेसन साइलेन्ट थियो भने पनि वर्षको अन्तिममा पेमेन्ट गर्नेवाला केस हुन्छ। अनि or to purchase one for rupees 50,000, उसले लिजमा लिने हो भने वर्षै पछि 40,000 पेमेन्ट गर्नुपर्छ। र अर्को अल्टरनेटिभ्स भनेको कम्पनीसँग पर्चेजिङ अल्टरनेटिभ हुन्छ र पर्चेज गर्न जाने हो भने चाहिँ त्यो मसिनको पर्चेजिङ प्राइस 50,000 छ भनेर क्वेसनले दियो। यहाँनिर पर्चेजिङ भनेर लेख अनि यसलाई पिपी भनेर लेखिराख, is equal to rupees 50,000 भनेर दियो, नोट डाउन गर्ने है। अनि अर्कोमा हेर त फेरि त्योभन्दा पछाडि के भन्दैछ, the company's cost of capital is 13% भनेर दिएको छ। That is cost of capital COC भनेर दिइरहेको, COC is equal to 13% भनेर दियो। ल, यसलाई पनि नोट डाउन गरिराखौँ। अनि फेरि अर्कोमा its cost of डेप्ट is 10% भनेर दिएको छ। त्यहाँनिर कस्ट अफ डेप्ट प्रोभाइड गरिरहेको, कस्ट अफ डेप्ट भन्नुको मतलब इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको, interest rate or cost of डेप्ट जे लेखे पनि हुन्छ। यसलाई डिनोट गर्दाखेरि केडीले डिनोट गर्नुपर्छ। यहाँनिर लेखिराख्ने केडी है, KD is equal to 10% भनेर दिएको छ, यहाँनिर 10% भनेर लेखिराख्ने। अनि अर्कोमा हेर त, and its tax rate is 35% भनेर दिएको छ। That is tax rate भनेर प्रोभाइड गरेको, यसलाई पर्चेजिङपट्टि लेखे पनि हुन्छ, लिजिङपट्टि लेखे पनि हुन्छ। ट्याक्स रेट भनेर लेख, T is equal to 35% भनेर दिएको छ। ल, यही ट्याक्स रेटले गर्दाखेरि त्यहाँनिर केडिटी डेसिमलमा आउँछ, डेसिमलमा आएकोवाला केस के गर्ने भनेर सिकाउन लागेको, अरू केही पनि छैन है। अनि the machine has an economic life of 5 years भनेर दिएको छ। त्यसो भए यसलाई दुवैपट्टि लेखिराख, लिजपट्टि लेख्ने हो भने लिज पिरियड भनेर लेख्नु, N is equal to 5 years भनेर गर्ने हो। र अर्को पर्चेजिङपट्टि लेख्ने हो भने त्यहाँनिर लाइफ भनेर लेखिराख, अनि लाइफ भए पनि त्यो लिज पिरियड भए पनि त्यसलाई यानले डिनोट गर्ने हो, यान is equal to अर्कोपट्टि पनि 5 इयर्स भनेर लेखिराख्ने। I think यहाँसम्म भयो। अब अर्कोमा हेर, life 5 years and salvage value of rupees 7,000 भनेर दिएको छ। स्याल्भेज भ्यालु भनेको छ, अब त्यो कुन स्याल्भेज भ्यालु थाहा छैन, त्योभन्दा पछाडिको लाइन पढ्ने, the company uses straight line depreciation भनेको छ। त्यसो भए यसरी स्ट्रेट लाइन डेप्रिसिएसन भनेर हामीलाई स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि बुक स्याल्भेज भ्यालु हुन्छ भनेर भनेको। यहाँनिर डेप्रिसिएसन मेथड भनेर लेख। Depreciation method is equal to straight line depreciation भनेर दिएको छ। यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन भनेर लेख्ने है। अब स्ट्रेट लाइन डेप्रिसिएसन भनेर त्यहाँनिर स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। It means अब यसको पछाडि लेखिरहेको BSP is equal to rupees 7,000 भनेर दियो। यहाँनिर नोट डाउन गर्ने रुपिज 7,000। ल, यति गरिसकेपछि गिभन इन्फर्मेसन लेखेर सकियो। अब क्यालकुलेसन गर्नुपर्ने पार्टहरू त्यही हो क्या। Calculate the present value of cost of leasing भनेर सोध्दैछ, त्यही कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नुपर्ने छ। अब कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि हामीले टेबल प्रिपेयर गर्नुपर्ने हुन्छ। पहिला सुरु त यहाँ कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि सोधेको भने कस्ट अफ लिजिङ भनेर माथि नै लेखिहाल्ने। Then अब यसको लागि हामीले टेबल प्रिपेयर गर्नतिर जानुपर्छ। टेबलमा के के आइटम जानेवाला छ भनेर चाहिँ सम्झिनु पर्यो। फर्स्ट कोलुममा लगेर इयर पोस्ट गर्ने हो, अनि अर्को कोलुममा लगेर लिज रेन्ट भनेर पोस्ट गर्नुपर्छ। लिज रेन्ट भनेर लेखिराख, यसलाई एलटी भनेर लेखे पनि हुन्छ, कुनै केसमा रेन्टल लिज भनेर हुनसक्छ, what ever त्यो लिज रेन्ट लेखे पनि हुन्छ, रेन्टल लिज भनेर लेखे पनि हुन्छ। र फेरि अर्कोमा tax shield or tax saving भनेर पोस्ट गर्नुपर्ने हो। यहाँनिर ट्याक्स सेभिङ भनेर लेखिराखौँ। अर्को कोलुममा लिज रेन्ट आफ्टर ट्याक्स भनेर गर्ने हो, त्यो भनेको एलटी आफ्टर ट्याक्स भनेर लेखिदिएँ मैले, that is lease rent after tax भन्न खोजेको। र फेरि अर्को कोलुममा लगेर चाहिँ पिभिआइएफ अर पिभिआइएफए भनेर पोस्ट गर्नुपर्नेछ। अर्को कोलुम प्रिपेयर गरिराख, कि त पिभिआइएफ हेर्नुपर्छ कि भने पिभिआइएफए हेर्नुपर्छ। र यसरी पिभिआइएफ अर पिभिआइएफए हेर्नको लागि चाहिँ जहिले पनि at the rate of KDT हो है, हामीले केडिटी कन्सिडर गर्न पाइँदैन। त्यहाँनिर प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि अरू डिस्काउन्ट गर्नको लागि चाहिँ जहिले पनि केडिटी कन्सिडर गरेको हुनुपर्छ। इन्स्टलमेन्ट पर्पसको लागि हो भने केडी हेर्ने र अरू पर्पसको लागि डिस्काउन्टिङ पर्पसको लागि हो भने त्यहाँनिर केडिटी कन्सिडर गरेको हुनुपर्छ। अब त्यसले इयरमा लगेर मैले सिधै 1 to 5 भनेर गरिदिएँ, because ending भनेको छ क्या, इन्डिङ भनेको छ भने 1 to 5 भनेर सिधै लेख्न मिल्छ। अनि लिज रेन्टमा हेर त माथि एलटी भनेर कति प्रोभाइड गरेको, that is 14,000 भनेर दिएको छ। ल, लिज रेन्टको ठाउँमा 14,000 भनेर लगेर पोस्ट गरिहाल्ने। अनि ट्याक्स सेभिङ भनेको जुन यो 14,000 छ, 14,000को 35% चाहिँ ट्याक्स सेभ हुन्छ भनेको हो क्या। अब एबी लेखेर गर्नुपर्छ भने एबी लेख्दै गर्ने है। लिज रेन्टलाई एले डिनोट गर्ने, ट्याक्स सेभिङलाई बीले, एलटी आफ्टर ट्याक्सलाई सीले, पिभिआइएफलाई डीले र पिभीवाला कोलुमलाई ईले डिनोट गर्ने हो र त्यसको बेसिसमा क्यालकुलेसन गर्दै जाने। अब यो आउँछ भन्ने लाग्यो, त्यही भएर मैले सिधै गरिदिएँ। 14,000 रेन्ट पेमेन्ट गरेको, त्यो मध्येको 35% चाहिँ ट्याक्स सेभ हो क्या, त्यो भनेको 4,900 ट्याक्स सेभ हुने रहेछ। ल, यहाँनिर लगेर 4,900 पोस्ट गरौँ। त्यसो भए 14,000 अनि माइनस 4,900 भनेर गर, यो गर्दाखेरि 9,100 भनेर क्यालकुलेसन हुन्छ। It is your LT after tax है। भनेको लिज रेन्ट पेमेन्ट गर्दैछ 14,000, 14,000 मध्ये 4,900 चाहिँ ट्याक्स सेभ हुन्छ क्या। त्यसो भए नेट रेन्ट पेमेन्ट गरिरहेको त 9,100 हो नि त, त्यसलाई लगेर पोस्ट गरेको। अनि अब पिभिआइएफ अर पिभिआइएफए केडिटी भनेर कन्सिडर गर्नुपर्छ। हामीले एक वर्षदेखि 5 वर्षको अमाउन्टलाई एउटै ठाउँमा लगेर 14,000 भनेर पोस्ट गरेको छ क्या। त्यसो भए मल्टिपल इयरको अमाउन्टलाई एउटै ठाउँमा लगेर पोस्ट गरेको हो भने त्यहाँनिर पिभिआइएफए कन्सिडर गर्नुपर्छ। अब यहाँनिर सबैभन्दा पहिले केडिटी भनेर क्यालकुलेसन गर्नु पर्यो। यो टेबलको तल केडिटी भनेर लेख्ने। केडिटी क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला छ केडी 1 माइनस टी भनेर गर्ने हो। केडी भनेर 10% प्रोभाइड गरेको छ, cost of debt or interest rate, अनि 1 माइनस टी भनेको 1 minus 0.35, that is 35% भनेर दिएको थियो। योबाट कति आउँछ हेर त, 6.5% लेखिदिने। ओके, यो गर्ने बित्तिकै अब यहाँबाट हामीले पिभिआइएफए हेर्नुपर्छ। अब यो चाहिँ क्यालकुलेसन गरेर अनि बल्ल टेबलमा पोस्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर क्यालकुलेसन गर्नतिर जाने। क्यालकुलेसन गर्नको लागि यो पिभिआइएफए फर्मुला चाहिँ सम्झिनु पर्यो। पिभिआइएफए भनेर लेखिराख, पिभिआइएफए भनेर लेख्नु। अनि केडिटी भनेको that is 6.5% र एन भनेको 5 इयर्स भनेर क्वेसनले भनेको थियो। पिभिआइएफए 6.5% 5 इयर्समा भ्यालु हेर्नु पर्यो अर भ्यालु क्यालकुलेसन गर्नु पर्यो। टेबलमा यो भ्यालु डाइरेक्ट दिएको हुँदैन क्या, त्यही भएर हामी आफैले क्यालकुलेसन गर्नुपर्छ। यसको लागि 1 minus 1 divided by 1 plus KD or 1 plus K भनेर लेख्दाखेरि हुन्छ। अनि टु the power an भनेर गर्ने, अनि यसलाई होल डिभाइडेड बाई के भनेर गर्ने हो। के भनेको मतलब इन्ट्रेस्ट रेट भन्न खोजेको हो क्या है। ल, यसमा लगेर भ्यालु पोस्ट गर्ने काम सुरु गरौँ। त्यो वानको वान जस्ताको त्यस्तै, अनि माइनस वानको फेरि minus one divided by one plus के भनेको one plus 0.065 भनेर गर्ने हो। अनि टु the power an भनेको 5 इयर्स छ, यहाँनिर टु the power five भनेर गर। अनि डिभाइडेड बाई फेरि के को ठाउँमा चाहिँ 0.065 भनेर गरिदिने। ल, योबाट पिभिआई आफै क्यालकुलेसन हुन्छ र योबाट क्यालकुलेसन गरेको भ्यालुलाई बल्ल टेबलमा लगेर पोस्ट गर्न पाइन्छ। पहिला सुरु यो डिभाइडको काम गर क्या, 1 divided by 1.065 to the power five भनेर गर्ने है। मलाई फलो गर्दै जाने, क्यालकुलेटर थिच्न एक दुईचोटि नगरेसम्म, प्र्याक्टिस नभएसम्म यो आउँदैन है एकैचोटिमा, त्यही भएर एकचोटि प्र्याक्टिस गर्ने। अनि फेरि त्यो माइनस वान भनेर गर्नुपर्ने छ, त्यो भनेको वान अनि divided by 1.065 to the power five गरिसक्यो, त्योबाट जुन एन्सर आएको छ अनि फेरि माइनस वान भनेर गर। त्यो गर्दाखेरि माइनस 0.2701 भनेर आउँछ, अनि डिभाइडेड बाई 0.065 भनेर गर्ने, that is 4.1557 भनेर आउने रहेछ। ल, त्यो माइनसमा आइरहेको छ, माइनसलाई इग्नोर गर्ने हो है। 4.1557 भनेर आयो, त्यसलाई लगेर पोस्ट गरिदिउँ, 4.1557 भनेर लेख्ने। यो भ्यालुलाई माथि कोलुममा लगेर पोस्ट गर्ने हो अनि मल्टिप्लाई गरिदिने, काम सकिहाल्छ है। ल, 1.1557 भनेर लगेर पोस्ट गर। अब पिभी क्यालकुलेसन गर्नको लागि जुन एलटी आफ्टर ट्याक्स छ त्यो र यो पिभिआई अफ ए वाला भ्यालुलाई मल्टिप्लाई गरिदिने हो। त्यो भनेको 4.1557 multiply 9100 भनेर गरिदियो, that is 37,816.68 भनेर आएको छ। यसलाई मैले एन्सर लेख्दाखेरि 37,817 भनेर लेखिदिएँ। ल, राउन्ड अफ गर्दाखेरि 37,817 भनेर क्यालकुलेसन हुन्छ। यति चाहिँ PV of leasing or cost of leasing भनेर क्यालकुलेसन भयो। इफ कम्पनीले लिजबाट काम चलाउने हो भने यति कस्ट लाग्ने रहेछ। अब फेरि बी नम्बरको क्वेसनमा त्यही कस्ट अफ पर्चेजिङ कति हुन्छ क्यालकुलेसन गर भनेर सोधिरहेको छ। ए कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि यहाँनिर तिनवटा स्टेप फलो गरेको हुनुपर्छ। अब स्टेप बाई स्टेप गर्दै जानु पर्यो। पहिला सुरु यहाँनिर बी नम्बर भनेर लेख, अनि कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि सोधेको, त्यसो भए कस्ट अफ पर्चेजिङ भनेर लेखिहाल्ने। कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि स्टेप वानमा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर गर्नुपर्छ। लेख्न सुरु गरौँ न है। स्टेप वान भनेर लेख, अनि स्टेप वान भनेर इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेखिहाल्ने है। इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेख, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन। अब यो इन्स्टलमेन्ट क्यालकुलेसन गर्दाखेरि कि त बिगिनिङ भने आउन सक्छ कि भने इन्ड भने आउन सक्छ। अब क्वेसनले केही पनि भनेको छैन भने that is ending हो के है। अमोर्टाइजेसन पेमेन्ट गर्दाखेरि अर इन्स्टलमेन्ट पेमेन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर इन्डिङमा पेमेन्ट गर्नुपर्छ भनेर बुझिराख्ने। अब पहिला सुरु इन्स्टलमेन्ट क्यालकुलेसन गरौँ। इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला छ loan amount divided by PVI of A KDN भनेर गर्नुपर्छ है। माथि अरू न्युमेरेटरको ठाउँमा लोन अमाउन्ट भनेर पोस्ट गर्ने हो, लोन अमाउन्ट भनेर लेखिराख अनि divided by PVI of A KDN भनेर गर्ने। ल, यसलाई लगेर पोस्ट गर्न सुरु गर न, पिभिआई अफ ए केडिएन भनेर लेख। Because यो इन्स्टलमेन्ट क्यालकुलेसन गर्न गइरहेको, इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि जहिले पनि केडी कन्सिडर गर्नुपर्छ, केडिटी लेख्न पाइँदैन है। अब लोन अमाउन्ट भनेको त्यहाँ पर्चेजिङ भ्यालु जति छ त्यो नै हाम्रो लागि लोन अमाउन्ट भनेर हुन्छ, that is 50,000 भनेर थियो। अनि डिभाइडेड बाई पिभिआई अफ ए को पिभिआई अफ ए भनेर लेख, केडी भनेको 10% दिएको छ एन्ड यान भनेको 5 इयर्स। मसिन किनेर युज गर्ने हो भने 5 इयर्ससम्म युज गर्ने हो। त्यसो भए 10% 5 इयर्समा भ्यालु कति छ पिभिआइएफए भ्यालु हेर्ने र 50,000 divided by 10% 5 इयर्सको पिभिआइएफए भनेर गर। That is 50,000 divided by 3.7908 भनेर छ, 3.7908 भनेर गरिदेऊ। यो गर्दाखेरि 13,190 भनेर क्यालकुलेसन हुन्छ, लेखिदेऊ है 13,190। वर्षै पछि यति इन्स्टलमेन्ट चाहिँ पेमेन्ट गर्दै जानुपर्ने रहेछ। अब इन्स्टलमेन्ट क्यालकुलेसन भयो भने फेरि अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्छ। स्टेप टूमा भन्दा पनि अमोर्टाइजेसन सेड्युल ए स्टेप वानमै लेख।
अमोर्टाइजेसन सेड्युल भनेर। स्टेप टूमा त हामीले सिएफएटी चाहिँ क्यालकुलेसन गर्ने है। ल, अमोर्टाइजेसन सेड्युल भनेर लेखिराखौँ। अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि यहाँनिर के के कोलुममा लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ बुझ्नु पर्यो। फर्स्ट सुरुमा इयर भनेर लगेर पोस्ट गर्ने हो, अनि अर्कोमा बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्नुपर्छ, अर्को कोलुम बनाइराख बिगिनिङ अमाउन्ट भनेर। एन्ड then beginning amount सकिसकेपछि इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्ने हो, थर्ड नम्बरको कोलुममा इन्स्टलमेन्ट भनेर लेख। अनि इन्स्टलमेन्ट पछि इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख्ने। र इन्ट्रेस्ट पछि हामीले रिपेमेन्ट अफ प्रिन्सिपललाई लगेर पोस्ट गर्ने हो, repayment of principal or repayment भनेर लेखिराखौँ। एन्ड फाइनल कोलुममा लगेर इन्डिङ ब्यालेन्स भनेर पोस्ट गर्नुपर्छ। ल, यति चाहिँ गर है। अब यसलाई वान बाई वान लगेर पोस्ट गर्न सुरु गर। इयरमा 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्ने हो, यहाँनिर 1 2 3 4 5 भनेर लेखिहाल्ने। अनि बिगिनिङ अमाउन्ट भनेको आज जति लोन छ that is your beginning amount, that is 50,000 भनेर लोन लिएको, यहाँनिर 50,000। इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको 13,190 भनेर छ, 13,190लाई लगेर पोस्ट गर्ने। एन्ड इन्ट्रेस्ट क्यालकुलेसन गर्ने भन्नुको मतलब ए मल्टिप्लाई I गर्ने भनेको थिएँ, त्यहाँनिर बिगिनिङ अमाउन्टलाई एले डिनोट गर्ने हो क्या, अनि इन्स्टलमेन्टलाई बीले, इन्ट्रेस्टलाई सीले। यसको मतलब 50,000 मल्टिप्लाई 0.10 भनेर गर्ने, त्यो गर्दाखेरि 5,000 भनेर क्यालकुलेसन हुन्छ। त्यो 5,000लाई चाहिँ इन्ट्रेस्टमा लगेर पोस्ट गर्नुपर्छ। अब नआउने भएसम्म त्यहाँनिर सिम्बोल लेखिराख्ने हो है, सिम्बोल लेखेर गरियो भने सजिलो हुन्छ। बिगिनिङ अमाउन्टलाई एले डिनोट गर्ने, इन्स्टलमेन्टलाई बीले, इन्ट्रेस्टलाई सीले, रिपेमेन्ट अफ प्रिन्सिपललाई डीले र इन्डिङ ब्यालेन्सलाई ईले डिनोट गर्ने। अनि त्यसको बेसिसमा इन्ट्रेस्टमा लगेर पोस्ट गर्ने भनेको ए मल्टिप्लाई I गर भनेर लेखाइदिएको छु क्या, ए बुझाइदिएको हो। अनि रिपेमेन्ट अफ प्रिन्सिपलमा लगेर पोस्ट गर्ने भनेको बी माइनस सी गर भनेको थिएँ, र बी भनेको चाहिँ यो इन्स्टलमेन्टवाला कोलुम हो है भनेर लेखाइदिएको। र एन्डिङवाला कोलुममा लगेर पोस्ट गर्नको लागि चाहिँ ए माइनस डी भनेर गर्ने हो। डी भनेको वाला कोलुम भनेको यो रिपेमेन्टवाला कोलुम। ल, यति गर्न सकिन्छ। अब यसलाई पोस्ट गर्न सुरु गर। 13,190 माइनस 5,000 भनेर गर्ने हो, that is 8,190 भनेर क्यालकुलेसन हुन्छ। यो लगेर पोस्ट गरौँ 8,190। अनि ए माइनस डी गर्दाखेरि 50,000 अनि माइनस डी भनेको 8190 भनेर छ, यसलाई लगेर पोस्ट गर्ने, that is 41,810 भनेर हुन्छ। 41,810 भनेर पोस्ट गरिहाल है। अब फेरि एउटाको इन्डिङ ब्यालेन्स अर्कोको लागि बिगिनिङ हुन्छ भनेको थिएँ है। त्यसो भए 41,810लाई अर्को कोलुममा लगेर पोस्ट गर्ने हो, अर्को रोमा लगेर पोस्ट गर्ने हो। इन्स्टलमेन्टमा केही पनि चेन्ज हुँदैन, जस्ताको त्यस्तै 13,190। अब फेरि ए मल्टिप्लाई I गर्नु पर्यो, त्यो गर्दाखेरि 4181 भनेर क्यालकुलेसन हुन्छ है। 41,810को 10% क्यालकुलेसन गर्ने हो क्या। अब फेरि 13,190बाट माइनस 4181 भनेर गर्नु पर्यो, that is 9,009 भनेर क्यालकुलेसन हुन्छ। ल, 9,009लाई लगेर यो रिपेमेन्टमा पोस्ट गर्ने र ए माइनस डी गर्ने, that is 41,810 minus 9,009 भनेर गरिदियो, 32,801 भनेर क्यालकुलेसन भयो, 32,801। फेरि यो इन्डिङ ब्यालेन्स अर्को वर्षको लागि बिगिनिङ हुन्छ, 32,801 भनेर लेखिराख। इन्स्टलमेन्टमा नो चेन्ज 13,190 जस्ताको त्यस्तै। इन्ट्रेस्टमा लगेर पोस्ट गर्ने भनेको ए मल्टिप्लाई I गर्ने हो। ए भन्ने कोलुममा 32,801 भनेर छ, त्यो गर्दाखेरि 3280 भनेर क्यालकुलेसन हुन्छ। अब फेरि 13,190बाट माइनस 3280 भनेर गर्नु पर्यो, that is 9,910 भनेर क्यालकुलेसन हुने रहेछ। ल, त्यसलाई अर्को कोलुममा रिपेमेन्टवाला कोलुममा लगेर पोस्ट गर्ने हो, that is 9,910 भनेर आयो। र ए माइनस डी गरेर त त्यो गर्दाखेरि 32,801 अनि माइनस 9,910 भनेर गर्ने हो, 22,891 भनेर आउँछ, 22,891 भनेर लेख है। र यति आइसकेपछि फेरि अर्कोमा 22,891, यो कोलुम तिमीहरूलाई आउने भइसकेको छ क्या, त्यही भएर म अलिक छिटो छिटो गएँ। फेरि अर्कोमा इन्स्टलमेन्ट 113,190 भनेर लेखिराख। अर्को कोलुममा इन्ट्रेस्ट, इन्ट्रेस्टमा 22,891को 10% भनेर पोस्ट गर्ने हो, that is 2289 भनेर क्यालकुलेसन हुन्छ, अर 2289 भनेर क्यालकुलेसन भयो। अनि रिपेमेन्टमा फेरि 13,190बाट 2289लाई माइनस गर्ने, that is 10,901 भनेर आउने रहेछ। ल लेखौँ न 10,109। अनि इन्डिङ ब्यालेन्समा पोस्ट गर्नुपर्ने अमाउन्ट भनेको ए माइनस डी गर्ने हो। That is 22,891 ए भन्ने कोलुममा छ, अनि माइनस डी भनेको 10,901 भनेर छ। गरिदेऊ त 11,990 भनेर क्यालकुलेसन हुन्छ है। 11,990 भनेर आयो। अब फेरि यो इन्डिङ ब्यालेन्स फिफ्थ इयरमा बिगिनिङ ब्यालेन्समा लगेर पोस्ट गर्ने हो। 11,990 भनेर गर। इन्स्टलमेन्ट जस्ताको त्यस्तै 13,190लाई लगेर पोस्ट गर्ने एन्ड इन्ट्रेस्ट भनेको त्यो जुन 11,990 छ त्यसको 10% क्यालकुलेट गर्ने, 1,199 भनेर क्यालकुलेसन हुन्छ। यसलाई 1,200 भनेर लेखिदिए पनि हुन्छ है। ल मैले 1,200 भनेर लेखिदिएँ। र फेरि अर्कोमा चाहिँ यहाँनिर रिपेमेन्ट भनेर पोस्ट गर्नुपर्नेवाला छ। रिपेमेन्टलाई लास्टमा गएर पोस्ट गर्दाखेरि जुन बिगिनिङ अमाउन्टमा जति ब्यालेन्स छ त्यतिलाई नै लगेर पोस्ट गर भनेको थिएँ। 11,990लाई पोस्ट गर, लास्टमा गएर यो ब्यालेन्स जिरो भनेर आउनुपर्छ र ड्यास भनेर आउनुपर्छ है। अब अमोर्टाइजेसन सेड्युलसम्म केही पनि प्रब्लम छैन क्या, यो सबैलाई बनाउन आउँछ, सजिलो पनि छ, अमोर्टाइजेसन सेड्युल बनाउन आउँछ। अब मेन काम भनेको हामीले सिएफएटी क्यालकुलेसन गर्नुपर्ने हो। सिएफएटी क्यालकुलेसन गर्नेवाला पार्ट चाहिँ ध्यान दिनु पर्यो, बुझ्नु पर्यो है। ल त्यसो भए स्टेप 2 भनेर लेख्ने एन्ड सिएफएटी क्यालकुलेसन गर्नतिर गइहाल्ने हो। यहाँनिर लेखिराख स्टेप 2 भनेर। अनि स्टेप 2मा सिएफएटी क्यालकुलेसन गर्नुपर्छ। सिएफएटी क्यालकुलेसन भनेर लेखिहाल्ने है। सिएफएटी क्यालकुलेसन गर्नको लागि अब जे जे कोलुम प्रिपेयर गर्नुपर्ने हो त्यसलाई प्रिपेयर गर्न सुरु गर। इयर भनेर लेखेर पोस्ट गर। अर्कोमा इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको त्यसलाई ल्याएर यहाँ पोस्ट गर्ने हो, रिफर गर्ने हो। अनि फेरि अर्कोमा इन्ट्रेस्ट लगेर पोस्ट गर्नुपर्छ, अर्को कोलुममा इन्ट्रेस्ट भनेर लेखिराख है। अनि फेरि अर्को कोलुममा डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ, डेप्रिसिएसन भनेर लेख। अनि अर्कोमा tax saving on interest and depreciation भनेर हुन्छ, tax saving on interest and depreciation भनेर लेख, अन I and D भनेर लेखिराख है। इन्ट्रेस्ट र डेप्रिसिएसनमा ट्याक्स सेभ हुनेवाला छ। एन्ड नेक्स्ट कोलुम भनेको साल्भेज भ्यालु आफ्टर ट्याक्स, अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर पोस्ट गर्ने हो। यो रिपेयर एन्ड मेन्टेनेन्सको कुरा गरेको छैन भने यसलाई इग्नोर गरिदिए पनि हुन्छ, यो कोलुमलाई हटाइदिए पनि हुन्छ। र फाइनली यहाँबाट सिएफएटी भनेर क्यालकुलेसन हुन्छ। र अब यसमा चाहिँ लेखिराख इन्स्टलमेन्टलाई एले डिनोट गर, अनि इन्ट्रेस्टलाई बी भन्ने कोलुमले डिनोट गर्ने हो, डेप्रिसिएसनवाला कोलुमलाई सीले डिनोट गर्ने, ट्याक्स सेभिङलाई डीले, अनि अर्को एसभिएन भनेर छ साल्भेज भ्यालु आफ्टर ट्याक्स, यसलाई ई, अर्कोमा एफ भनेर लेख एन्ड सिएफएटीलाई जीले डिनोट गरिराख्ने है। अलि सजिलो हुन्छ अहिलेको लागि। अब इयरमा लगेर जस्ताको त्यस्तै 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्ने हो। यसमा त केही पनि प्रब्लम छैन है। 1 2 3 4 5 भनेर लगेर पोस्ट गरिदियो। अब इन्स्टलमेन्ट अघि भर्खरै माथि क्यालकुलेसन गरिसकेको त्यसलाई ल्याएर यहाँ पोस्ट गर्ने हो। 1 इयरको लागि इन्स्टलमेन्ट भनेको 13,190 भनेर छ, लगेर पोस्ट गर। सेकेन्ड इयरको लागि पनि सेम हो, थर्ड इयरको लागि पनि सेम हो। फिफ्थ इयरसम्म इन्स्टलमेन्ट जस्ताको त्यस्तै 13,190 भनेर हुन्छ है। इच इयरमा यो 13,190 भनेर लगेर पोस्ट गर्ने। ल अब त्यसपछि अर्कोमा इन्ट्रेस्ट अघि भर्खरै जुन अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दाखेरि क्यालकुलेसन गरेको त्यसलाई ल्याएर यहाँ जस्ताको त्यस्तै कपी पेस्ट गर्ने हो। 5000 भनेर क्यालकुलेसन गरेको छौँ, अर्कोमा 4181 भनेर क्यालकुलेसन गरेको छ, फेरि अर्कोमा 3280 भनेर क्यालकुलेसन गरेको छ। नेक्स्ट वान भनेको 2289 र लास्ट इयरको लागि चाहिँ त्यहाँनिर इन्ट्रेस्ट 1200 भनेर लेखेका थियौँ, 1200 भनेर लेखिदिने। अब डेप्रिसिएसन चाहिँ क्यालकुलेसन गर्नु पर्यो। स्ट्रेट लाइन डेप्रिसिएसन भन्छ भने त्यहाँनिर फर्मुला युज गरेर क्यालकुलेसन गर्ने हो। मार्कस डेप्रिसिएसन भनेको छ भने त्यति बेला टेबलबाट क्यालकुलेसन गर्नुपर्छ। हामी मार्कस डेप्रिसिएसनमा पुगेको छैनौँ है, अहिले स्ट्रेट लाइन डेप्रिसिएसनमै छौँ। यहाँनिर क्यालकुलेसन गरौँ। Depreciation amount is equal to भनेर लेख, फर्मुला युज गर्नु पर्यो। स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने त्यहाँनिर purchase price minus the book salvage value भनेर गर्नु पर्यो अनि divided by N or life of the machine भनेर गर्ने हो है। पर्चेज प्राइस भनेको मसिन पर्चेज गर्नको लागि 50,000को जरुरत परिरहेको थियो अर 50,000को लोन लिन्छ पर्चेज गर्न, अनि माइनस बिएसबी भनेको त्यहाँनिर 7,000 भनेर दिएको छ। फिफ्थ इयरको लास्टमा गएर चाहिँ यसको साल्भेज भ्यालु 7,000 हुन्छ है भनेर क्वेसनले प्रोभाइड गरेको छ। डिभाइडेड बाई एन भनेको 5 इयर्स।
ल, अब 50,000 माइनस 7,000 भनेर गर, that is 43,000 भनेर क्यालकुलेसन हुन्छ, डिभाइडेड बाई 5 गर्ने। यो गर्दाखेरि 8,600 भनेर आउने रहेछ। 8,600 is your depreciation amount है। वर्षै पछि 8,600ले डेप्रिसिएट हुँदै जानेवाला छ। अब यहाँनिर जुन सी नम्बरको कोलुम छ डेप्रिसिएसन, त्यसमा लगेर 8,600 चाहिँ पोस्ट गर्नु पर्यो इच इयरको लागि। 8,600 भनेर पोस्ट गर, फेरि अर्कोमा 8,600लाई लगेर पोस्ट गर्ने, फेरि अर्कोमा 8,600, अर्कोमा पनि 8,600, लास्ट इयरसम्म 8,600 हो क्या। स्ट्रेट लाइन डेप्रिसिएसन छ भने वर्षै पछि एउटै अमाउन्टले डेप्रिसिएट हुँदै जान्छ। यहाँसम्म भयो। अब tax saving on interest and depreciation or D नम्बरको कोलुममा जुन तिमीले अमाउन्ट लगेर पोस्ट गर्नुपर्छ, D is equal to B plus C अनि मल्टिप्लाई I भनेर गर्ने हो है। बी प्लस सीलाई एड गरेर अनि त्यहाँनिर ट्याक्सले मल्टिप्लाई गरिदिने, त्योबाट क्यालकुलेसन हुन्छ। त्यो भनेको 5,000 प्लस 8,600 भनेर गर, कति आउँछ? 5,000 प्लस 8,600 गर्दाखेरि 13,600 आयो। मल्टिप्लाई ट्याक्स रेट भनेको 35% छ, 4,760 भनेर आउने रहेछ। लगेर पोस्ट गरौँ 4,760लाई। अनि फेरि same case B plus C गर्ने हो क्या। त्यो भनेको 4,181 अनि प्लस 8,600 भनेर गर, त्यो गर्दाखेरि 12,781 आयो। मल्टिप्लाई 0.35 भनेर गर्ने, यो गर्दाखेरि 4473.35 भनेर आयो। लेख 4,473 भनेर आयो। मैले पछाडिको फिगरलाई इग्नोर गरिदिएँ, डेसिमल पछाडिकोलाई है। अब फेरि अर्कोमा 3,280 प्लस 8,600 गर्ने हो, इन्ट्रेस्ट र डेप्रिसिएसनलाई एड गर्ने, मल्टिप्लाई ट्याक्स गर्ने हो क्या। अनि मल्टिप्लाई 0.35 भनेर गर, that is 4,158 भनेर आउँछ। 4,158 भनेर लेखिदियो। सेम 2,289 छ प्लस 8,600 भनेर छ, गर है। त्यो गर्दाखेरि कति आउँछ? मल्टिप्लाई 0.35 भनेर गरिदिने, यो गर्दाखेरि 3,811.15 भनेर आयो। ल 3,811 भनेर लेखिदिने र फेरि फाइनलमा 1,200 प्लस 8,600 भनेर गर, multiply 0.35, that is 3,430 भनेर आउने रहेछ। ल यहाँसम्म पोस्ट गर्नु पर्यो। र अब स्याल्भेज भ्यालु, स्याल्भेज भ्यालु एक वर्षमा हुँदैन है, 2 वर्षमा स्याल्भेज भ्यालु हुँदैन, 3 वर्षमा नो, 4 वर्षमा पनि हुँदैन, 5 वर्षमा अरू फाइनल इयरमा गएर चाहिँ बल्ल स्याल्भेज भ्यालु हुन्छ। क्वेसनले बुक स्याल्भेज भ्यालु भनेर दिइरहेको भने सिधै डाइरेक्टली लगेर यहाँ स्याल्भेज भ्यालु पोस्ट गर्ने हो। हामीलाई क्वेसनले स्ट्रेट लाइन डेप्रिसिएसन भनेर स्याल्भेज भ्यालु प्रोभाइड गरेको थियो र त्यो 7,000 भनेको चाहिँ बुक स्याल्भेज भ्यालु हो है भनेर गिभन इन्फर्मेसनमा लेखेको। 7,000लाई डाइरेक्ट लगेर पोस्ट गर्ने, त्यहाँनिर ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन है। बुक स्याल्भेज भ्यालु हो भने no tax adjustment, cash salvage value पनि छ भने बल्ल त्यहाँ चाहिँ ट्याक्स एडजस्टमेन्ट गरेर अनि स्याल्भेज भ्यालुमा पोस्ट गर्नुपर्ने हुन्छ। अब रिपेयर एन्ड मेन्टेनेन्सको लागि केही पनि दिएको छैन, त्यसभए ड्यास ड्यास गर्ने हो इच इयरको लागि, यहाँनिर फाइनल इयरसम्म ड्यास ड्यास गर्दै जाने र सिएफएटी क्यालकुलेसन गर्नु पर्यो। जीमा लगेर पोस्ट गर्नुपर्ने आइटम भनेको यहाँनिर ए भनेर लेखिराख। ओके, ए भनेको इन्स्टलमेन्ट, इन्स्टलमेन्ट भनेको एक्सपेन्सेस अर पेमेन्ट गर्नुपर्ने पार्ट, पेमेन्ट गर्नुपर्ने पार्टमा डी नम्बरको कोलुममा यहाँनिर सेभिङ भनेर आइरहेको छ। सेभिङ भनेको हाम्रो लागि इन्कम हो, त्यसभए ए माइनस डी गर्नु पर्यो है। यहाँ एक्सपेन्सेसमा इन्कम आयो भने इन्कमलाई हटाइदिने हो क्या, कस्ट चेक गर्न लागिरहेको हो, कति खर्च हुन्छ भनेर चेक गर्न लागिरहेको हो। अनि खर्च चेक गर्न लागेको ठाउँमा इन्कम आयो भने त्यो इन्कमलाई त हटाइदिनु पर्यो नि, हो त्यही काम गर्न गइरहेको। त्यहाँनिर एबाट डीलाई हटाइदिने, माइनस गर्नु पर्यो। अनि ई स्याल्भेज भ्यालु भनेको पनि इन्कम हो क्या, त्यहाँनिर ईलाई माइनस गरिदिनु पर्यो। अनि जुन एफ भनेर रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ त्यो हाम्रो लागि खर्च हो, त्यसो भए एफलाई चाहिँ एड गर्ने। अब गर्दै जाउँ, इन्स्टलमेन्टमा कति छ अनि माइनस डी भनेर गर्ने है। इन्स्टलमेन्टमा 13,190 minus 4,760, A minus D गरेको हो। ई र एफमा केही पनि अमाउन्ट छैन भने छोडिदेऊ त्यसलाई है। अब त्यसो भए योबाट 8,430 भनेर क्यालकुलेसन हुन्छ, 8,430 भनेर लेखौँ। फेरि अर्कोको लागि 13,190 अनि माइनस डीवाला कोलुममा 4,473 भनेर छ, गर्ने 8,717 भनेर आउँछ, 8,717 भनेर लेख्ने। फेरि अर्कोमा 13,190 जस्ताको त्यस्तै है, अनि माइनस डी हो क्या, डी भनेको 4,158 भनेर छ, अनि त्यो गर्दाखेरि 9,032 भनेर आउँछ, ल 9,032 भनेर लेखिदिउँ। फेरि अर्को फोर्थ इयरको लागि 13,190 एमा भएको अमाउन्ट माइनस डीमा भएको अमाउन्ट भनेको 3,811 भनेर छ। अब ई नम्बरको कोलुम र एफ नम्बरको कोलुममा केही पनि अमाउन्ट छैन, इग्नोर that है। त्यो गर्दाखेरि 9,379 भनेर आयो, 9,000।
379 भनेर लेखिदिने। एन्ड फाइनल कोलुममा गएर 13,190 छ, अनि डीमा भएको अमाउन्टलाई माइनस गर्नु पर्यो, त्यो भनेको 3430लाई माइनस गर्ने। अनि ईमा पनि अमाउन्ट छ यसमा हेर त, ईवाला कोलुमलाई पनि माइनस गरिदिने, that is 7000लाई माइनस गर्नु पर्यो। यो गर्दाखेरि यहाँबाट 2760 भनेर क्यालकुलेसन हुने रहेछ। ल, यति काम गरिसकेपछि सिएफएटीवाला कोलुम अर स्टेप टूको काम पनि सकिन्छ। र स्टेप टूको काम सकियो भने अब स्टेप थ्रीमा जान सकिन्छ। स्टेप थ्री त सजिलो छ, त्यहाँनिर पिभी क्यालकुलेसन गर्ने हो। पिभी क्यालकुलेसन गर्नको लागि यहाँनिर कोलुम चाहिँ पहिला सुरु प्रिपेयर गरेको हुनु पर्यो, के के आइटम जान्छ भनेर चाहिँ थाहा हुनु पर्यो है। त्यसो भए मैले यहाँ स्टेप थ्री भनेर लेखिदिएँ। स्टेप थ्री भनेर लेख। स्टेप थ्रीमा पिभी क्यालकुलेसन भनेर गर्ने हो, पिभी क्यालकुलेसन भनेर लेखिहाल है। पिभी क्यालकुलेसन गर्नको लागि फर्स्ट कोलुममा इयर हो क्या, अनि अर्को कोलुममा जुन माथि सिएफएटी भनेर क्यालकुलेसन गरेको छ त्यसलाई लगेर पोस्ट गर्ने। अर्को कोलुममा पिभिआइएफ अर पिभिआइएफएलाई लगेर पोस्ट गर्ने हो, PVIF or PVIFA at the rate of KDT भनेर हेर्नुपर्छ है। केडीले काम चल्दैन, त्यो इन्स्टलमेन्टको लागि मात्र केडी हेर्ने हो। पिभी पर्पजको लागि या डिस्काउन्ट पर्पजको लागि हामीले जहिले पनि केडिटी हेर्नुपर्छ। र फाइनल कोलुममा लगेर पिभी भनेर लेख, that is the present value. त्यो भनेको मतलब सिएफएटी मल्टिप्लाई पिभिआइएफ भनेर गरिदिने। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ। इयरमा लगेर पोस्ट गर, 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्ने हो। यसमा केही प्रब्लम भएन, 1 2 3 4 5 भनेर लगेर पोस्ट गरिदिइहालौँ। अब सिएफएटी हेर त अघि कति कति क्यालकुलेसन गरेको छ, 8430 भनेर क्यालकुलेसन गरेको रहेछ, पोस्ट गरिहालौँ न। अनि अर्कोमा 8717 भनेर क्यालकुलेसन गरेको, अनि त्यस्तै गरेर अर्कोमा 9032 क्यालकुलेसन गरेको रहेछ, ल लगेर पोस्ट गर। एन्ड सेम अर्कोमा 9379 भनेर क्यालकुलेसन गरेको छ। फिफ्थ इयरमा फेरि 2760, जुन स्टेप टूमा क्यालकुलेसन गरेको सिएफएटी छ त्यसलाई यहाँ रिफर गर्ने हो। अब यहाँनिर 1 year, 2 year, 3 year, 4 year, 5 इयरको अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरेको छ भने पिभिआइएफ हेर्नुपर्छ। पिभिआइएफ जहिले पनि केडिटीमा हेर्नुपर्छ। हामीलाई थाहा छ माथि नै KDT is equal to 6.5% भनेर क्यालकुलेसन गरेको। त्यसपछि 6.5%मा अब पिभिआइएफको भ्यालु हेर्नु पर्यो। पिभिआइएफको भ्यालु 6.5%मा टेबलमा हुँदैन, त्यही भएर यहाँनिर क्यालकुलेसन गर्ने है। पिभिआइएफ अनि at the rate of 6.5% भनेर हेर है। अब यसको लागि फर्मुला युज गर्नु पर्यो क्या। पिभिआइएफ क्यालकुलेसन गर्नको लागि यहाँनिर 1 divided by 1 plus K, 1 plus K अनि टु the power an भनेर गर्ने। अब 1 इयरको लागि हेर्नुपर्ने छ भने यानको ठाउँमा 1 लेख्ने, 2 इयरको लागि गर्नुपर्ने छ भने त्यहाँ यानको ठाउँमा 2 भनेर लेख्ने हो। मैले यहाँ क्यालकुलेसन गरिदिएँ, बट यसरी सो नगर्दा पनि हुन्छ है। एक्जाममा यति गर्न थाल्यो भने धेरै टाइम स्पेन्ड हुन्छ, त्यही भएर फर 1 इयर भनेर लेख्ने। 1 इयरको लागि 1 डिभाइडेड बाई अहिलेको लागि चाहिँ है यो एक्जाममा सिधै क्यालकुलेटर थिच्दा हुन्छ। अनि 1 प्लस के भनेको 0.065 हो क्या। 6.5% भनेको डेसिमलमा चेन्ज गर्दा 0.065 to the power 1, 1 इयरको लागि हेर्ने हो भने त्यो गर्दाखेरि 1 divided by 1.065 to the power 1 भनेर गर्ने। That is हेर त 0.9390 भनेर आउँछ। ल लेखिदियो है, 0.9390 भनेर आउने रहेछ। यसलाई माथि लगेर पोस्ट गर्ने हो। ल 1 इयरमा लगेर 0.9390 भनेर पोस्ट गर्नु पर्यो, 0.9390 भनेर पोस्ट गरिहाल्ने। अनि फेरि अर्कोको लागि त्यहाँनिर 2 इयरको लागि यानको ठाउँमा 2 इयर्स लेखेर फेरि यहाँ क्यालकुलेसन गर्ने, for year 2 or for 2 भनेर लेखिराख। 2 को लागि छ भने यहाँनिर 1 डिभाइडेड बाई 1 प्लस यहाँनिर लेखिराख 1 प्लस 0.065, के भनेको 6.5% हो के, अनि टु the power an भनेको 2 भनेर गर्ने। ल यो गर त 1 divided by 1.065 to the power 2 भनेर गर। यो गर्दाखेरि यहाँबाट 0.8816 भनेर क्यालकुलेसन हुने रहेछ। ल 0.8816 भनेर लगेर माथि पोस्ट गर्ने। यसरी क्यालकुलेसन गर्दै जाने हो है। फिफ्थ इयरसम्म क्यालकुलेटर थिचे हुन्छ, यो वर्किङ नोटमा सो गरिराख्नु पर्दैन, फर्मुला मात्र लेख्ने वर्किङ नोटमा, अरू आफैले सिधै क्यालकुलेटर थिचेर यहाँ पोस्ट गर्ने हो। अब थर्ड इयरको लागि हो भने 1 divided by 1.065 to the power 3 भनेर गर न। त्यो गर्दाखेरि 0.8278 भनेर आउने रहेछ, लगेर पोस्ट गरौँ 0.8278 भनेर। सेम फोर्थ इयरको लागि 1 divided by 1.065 to the power 4 भनेर गर्ने। त्यो गर्दाखेरि 0.7773 आउँछ। ल लगेर पोस्ट गर 0.7773।
है। र फेरि फिफ्थ इयरको लागि 1 divided by 1.065 to the power 5 गर्ने। ल, यो गर्दाखेरि यहाँबाट 0.7299 भनेर क्यालकुलेसन भयो, 0.7299 भनेर लेखिदियो है। ल, यति गरिसकेपछि अब सिएफएटी मल्टिप्लाई पिभिआइएफ भनेर गर्ने, फाइनली प्रेजेन्ट भ्यालु क्यालकुलेसन हुन्छ। गर त 8430 अनि मल्टिप्लाई 0.9390 भनेर गर, that is 7915.77 भनेर क्यालकुलेसन भयो। ल, यहाँनिर लेखिदिउँ 7915.77 आएको छ, 7916 भनेर लेखिदिए हुन्छ राउन्ड अफ गरेर। अनि फेरि अर्कोमा 8717 मल्टिप्लाई 0.8815 भनेर गर, यो गर्दाखेरि 7684 भनेर आयो। ल लेख 7684 भनेर। एन्ड फेरि सेम मल्टिप्लाई गर्दै जाने, गरौँ न अब त्यो त है। 9032 भनेर छ, मल्टिप्लाई 0.8278 भनेर दिएको छ, यो गर्दाखेरि 7477 भनेर क्यालकुलेसन भयो। ल, यसलाई पनि पोस्ट गरिहाल्ने। फेरि फोर्थ इयरको लागि 9379 छ, मल्टिप्लाई 0.7773 भनेर आएको छ, त्यो गर्दा 7290 भनेर आउने रहेछ, लेखौँ 7290। फेरि अर्कोमा 2760 अनि मल्टिप्लाई 0.7299 भनेर छ, यो गर्दाखेरि यहाँबाट फाइनल एन्सर 2014.52 भनेर आयो। ल, यसलाई 2015 भनेर लेखिदिए हुन्छ है। ल, यति गरिसकेपछि यो जुन पिभी भनेर छ त्यो वाला कोलुमलाई समेसन गर्ने, योबाट फाइनल पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन हुन्छ। अरू कम्पनीले मसिन पर्चेस गर्ने हो भने टोटल कस्ट चाहिँ कति लाग्ने रहेछ है, त्यो गर्दाखेरि 32,382 भनेर लेखिदिने। यति गरिसकेपछि ए पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन भयो। सी नम्बरको कोलुमले त्यही डिसिजन गर्नको लागि सोधेको छ है। माथि हेर त क्वेसनमा, एकैछिन मैले माथि स्क्रोल गरेँ, क्वेसनले के भन्दैछ, कुन चाहिँ अल्टरनेटिभ कम्पनीको लागि प्रिफरेबल हुन्छ भनेर सोध्दैछ है। 13 नम्बरको क्वेसन डिस्कस गरेको, 13 नम्बरको क्वेसनमा यहाँनिर which is the best alternative for the company discuss भनेर क्वेसनले सोधिरहेको छ। अब डेफिनेटली यति बेला कम्पनीको लागि पर्चेजिङवाला अल्टरनेटिभ बेटर हुन्छ भनेर डिसिजन दिने हो है, because यहाँनिर पर्चेजिङ गर्ने हो भने कम कस्ट इन्कर भइरहेको छ, त्यहाँ लिज गर्ने हो भने बढी कस्ट इन्कर भइरहेको छ, त्यही भएर कम्पनीले पर्चेस गर्नुपर्छ भनेर डिसिजन दिने है त। यहाँनिर लेखौँ एक लाइन, एक लाइन चाहिँ लेख्नुपर्छ है। सी नम्बरको लागि डिसिजन सोधिरहेको छ नि त, त्यसको लागि यहाँनिर सी नम्बर भनेर लेख अनि since PV of purchasing is less than PV of leasing भनेर लेख्ने हो है। लेख since PV of purchasing is less than that of leasing भनेर लेख। लिजिङ कम्पनी should भनेर लेख, company should purchase a machine भनेर लेख, पर्चेज अ मसिन भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँनिर ग्रेटर देन अनि त्यसपछि लेस देन भनेर लेखेको भने लास्टमा गएर that is भनेर लेखिदिनुपर्छ। यहाँनिर लास्टमा गएर that is भनेर लेखिराख है, that is PV of purchasing. यहाँनिर पिभी गर अनि ब्राकेटमा पर्चेजिङ भनेर लेखिदिने अनि लेस देन भनेर लेखिराख। PV of purchasing is less than PV of leasing भनेर छ। ल, पिभी अफ लिजिङ भनेर लेखिदिने। यति गरिसकेपछि काम सकिन्छ, योबाट 10 मार्क्स पक्का आउँछ है त। यो केसमा चाहिँ पिभिआइएफ हेर्दाखेरि त्यहाँनिर डेसिमलमा हेर्नुपर्नेवाला थियो, पिभिआइएफ हेर्दाखेरि डेसिमलमा हेर्नुपर्नेवाला थियो, त्यही भएर मैले आफैले यो सोल्युसन गराइदिएँ। अब मार्कस डेप्रिसिएसनवाला पार्ट बाँकी छ, त्यो पार्ट फेरि अर्को सेसनमा आएर डिस्कस गरौँला। आजलाई चाहिँ यति है त।